गजेडी कसले भन्न पाउँछ? भन्न पाइन्छ त्यो गजेडी? त म तपाईँलाई सोझाएँ, म त भ्रष्टाचार भन्न पाइन्छ मैले?
प्राइम टाइम टेलिभिजनमा आएर बालेन शाह गन्जेडी हो मानिन्न त्यसको निर्णय भनेर भन्नुभयो उहाँले।
डेफिनेटली त्यो त कुनै पनि चाहिँ नि स्वाभिमान भएको व्यक्तिले चाहिँ नि डेफिनेटली उसले चाहिँ त्यो मुद्दा हाल्नै पर्छ र ठुलै रकम लिएर रकम हाल्नुपर्छ। र बालेन शाहलाई म भन्छु, त्यो गरिमामा बसेका व्यक्तिलाई त गजर ची भनेर भनेपछि त मानहानीको मुद्दा हाल्नु पर्दैन। किन हालेन अहिलेसम्म बालेन शाह? हाल्नुपर्छ नि। म त भन्छु तुरुन्त हाल भए।
एमाले बालेन विरुद्ध लाग्यो भनेर भन्न मिल्छ?
एमाले डेफिनेटली बालेन विरुद्ध, एमाले बालेन भित्रमा, एमाले बालेन विरुद्धमा छैन, एमाले भनौँ के कङ्ग्रेस, एमाले, माओवादी सबै चाहिँ नि यी स्वतन्त्रहरूमाथि लागेका छन्। के कुरा गरे? ओछो
एमाले जस्तो शक्तिशाली र पुरानो दल, सरकार चलाएको दल जब बालेनमाथि लाग्यो भने टिक्न सक्छन् डाक्टर साहब?
होइन, इलेक्सनमा के भयो? स्थापित जस्तो नेता एमालेको लोक माने जनतामा प्रिय नेता, त्यो लोकल नेतालाई त हराइदियो बालेनले भनेदेखि त्यो कुनै ओलीको लोकप्रियता या यो उनको प्रियता, यो प्रेम आला छ कि छैन भन्ने मतलब छैन। जनताले कसलाई भोट दिन्छ? अहिले बालेनले हेर्दाखेरि काठमाडौँको लागि काम राम्रो गरेका छन् र जनताले त्यो हेर्छ, जनताले काम हेर्छ। बालेन शाहले अट्याक गरे एमाले भनेदेखि बिल्कुल ठिक गरे, किनभने बालेन शाहलाई ओलीजीकै आदेशमा मेरो विचारमा उनका वडा अध्यक्षहरूले चाहिँ नि त्यत्रो चाहिँ दुःख दिएका न्यु रोडको बाटो उ गर्दाखेरि ठुलो पार्दाखेरि भनेदेखि उनले किन नगर्ने? हामीले त्यो ओलीले कति नजाने, एमाले कति नजाने काम आज हेर्नु कति राम्रो देखाएको छ।
भित्रैदेखि रबि लामिछाने यो अब हप्ता 10 दिन 15 दिनमा छुट्ने सम्भावना देख्नुहुन्छ अथवा रविजी सदाको लागि चाहिँ दोषी ठहर भएर जेल जाने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
नो, उसलाई बेल होइन, उसलाई बेल त दिनुपर्ने नै हो। अब त्यो सरकारले ऊ भाग्ला कि भनेर डरले बेल नदिनु होइन, बेल दिनुपर्छ, निगरानी राख्नुपर्छ, बेल चाहिँ दिनुपर्छ, उसलाई छोड्नुपर्छ अनि मुद्दा दायर गर या धरौटीमा छोड्ने त्यो त बेल त छोड्नुपर्छ नि।
बेल भनेको धरौटीमा छोड्ने।
यो मुद्दै नचलिकन, दोषी नठहरिकन तपाईँ सधैँ मान्छे जेलमा राख्नु पाइन्न नि।
कथम कदाचित रबि लामिछाने यी सबै मुद्दाहरू, यी सबै चङ्गुलबाट अदालतबाट एउटा औपचारिक हिसाबले निर्दोष ठहरिएर आयो भने चाहिँ त्यसपछिको परिस्थिति के होला डाक्टर साहब?
ओ त्यो निर्दोष ठहरी आयो, त्यो दुईवटा कुरा छ। पहिले हामीले विश्वास गर्न सक्ने न्यायाधीशहरूको इजलासबाट त्यो हुनुपर्छ, किन न्यायाधीशहरू पनि के कसरी हामीले पनि थाहा पाइसकेका छन्। विश्वसनीय अदालतबाट, विश्वसनीय त्यहाँनिर न्यायाधीशहरूबाट उनलाई निर्दोष ठहरियो भनेदेखि रबि लामिछाने त छवि त माथि पुग्यो। अनि के त रबि लामिछाने छुने कोही पनि कसले पनि छुन सक्दैन।
रविजीले हिरासतमा रहँदा लेखेको दैनिक डायरीहरू पनि गायब बनाइदिए प्रहरीले भनेर आज यो त अन्याय होइन। बीपी कोइरालाले लेख्नु भएको जेल डायरी आज कति मान्छेले गरेर इन्सपायर भएका छन् डाक्टर साहब?
त्यो गर्न पाइन्न, त्यो गर्न पाइन्न। त्यो चाहिँ नि त्यो त एकदमै त्यो त राइट्सको उल्लङ्घनै हो।
प्रधानज्यू केपी शर्मा ओली चीन भ्रमणबाट फर्किनु भयो। बिआरआईका सन्दर्भमा डाक्टर साहबले भन्नुभएको थियो यो बिआरआई यदि ऋणमा गर्ने सम्झौता केपी शर्मा ओलीले गरेर फर्किनु भयो भने यो देशको लागि राष्ट्रघात हुन्छ, देशलाई कुठाराघात हुन्छ भनेर भन्नुभएको थियो। र अर्को कुरा के भन्नुभएको थियो भने सरकार फेरबदल पनि चीन भ्रमणपछि हुनसक्छ भनेर भन्नुभएको थियो। त्यस्तो केही सङ्केत प्राप्त गर्नुभयो बिआरआईमा केही बन्यो?
नै कम्प्लिट। त्यो हामीले जे सोचेको थिएँ नि मैले कि चाहिँ मैले भन्दाखेरि मेरो विचारमा ओली डेफिनेटली बिआरआईमा लोन लिने गएको हो र उसले चिनियालाई खुसी पार्नु छ ताकि चिनियाहरूले उसलाई समर्थन दिएर कम्युनिस्टहरूले एक बनाएर, उनको उद्देश्य त्यही हो, त्यो सबै एक बनाएर चाहिँ नि आफू राज्य गर्ने किन कङ्ग्रेसमा मिल्ने भने जस्तो कुरा गरेर आउँछ भनेर मैले सोचेको थिएँ। र मलाई पक्का झन् झन् विश्वास, किन ओलीको सबै काम कारबाही हेर्दाखेरि त्यस्तो लागेको छ कि मलाई। र त्यो भयो भने घात हुन्छ, पोलिटिक्स उनको चाहिँ पार्टीलाई त फाइदा होला तर देशलाई त घात हुन्छ भनेको थिएँ मैले। तर यसपालि गजब के लाग्यो भनेदेखि अब यो त कङ्ग्रेसको दबाब पनि हो। कङ्ग्रेसको चाहिँ उनीहरू वर्किङ कमिटीबाट पास गरिकन लोन नलिने भनेर भन्दा हुनाले ओलीलाई यसपालि ब्रेक लाग्यो। ब्रेक लागे पनि त आखिर फेरि गएर चिनमा गएर मनाउन सक्नु, आईलाई लोन अब हामी लिन्न भने जस्तो गरिकन कुरा गरेपछि जीसँग जुन भेट भयो नि उसको ओलीको, मलाई लाग्छ कि ओली त्यहाँ जे भए पनि कङ्ग्रेसले दिएको दबाब काम लाग्यो र जीसँग ओलीले राम्रोसँग कुरा गरेर हुनुपर्छ र जीले पनि आफ्नो ठुलो बडप्पन देखाइकन चाहिँ नि होइन के गरी यिनीहरू चलायो भनेदेखि बिआरआईतिर गएनन् उनीहरू, त्यो बिआरआईको कुनै कुनै प्रोजेक्ट पनि हालेर अर्को एड असिस्टेन्स फाइनेन्सिङ भनेर भनिदिए। बिआरआईलाई अलग्गै राखे यिनीहरूले र एड असिस्टेन्स फाइनेन्सिङ भनेर कुनै कुनै प्रोजेक्ट पहिले नै तयार गरेको बिआरआईको चाहिँ नि यहाँ हालिदिए, एड असिस्टेन्स लोन होइन। त उनीहरूले के गर्यो भनेदेखि नेपालबाट यहाँ जाँदाखेरि कङ्ग्रेस र उनीहरूको सहमतिमा चाहिँ एमाले सहमतिमा ग्रान्ट लिने, अनुदान लिने भन्ने थियो।
अनुदान लिने।
त्यहाँ चाइनिजले त्यो चाहिँ नि मानेन, शब्द ग्रान्ट हाल्न मानेन, अनुदान हाल्न मानेन, तर एड एसिस्टेन्स फाइनेन्सिङ भनेपछि कुरा यो उही हो। खालि के भनेदेखि चाइनाले पनि अरू बिआरआईमा गएका मुलुकहरूलाई भन्न पायो कि हामीले उनलाई चाहिँ नि यो अहिले लोनबाट उ गरेको छैन, हामीले ग्रान्ट दिएको चाहिँ छैन भन्न पायो नि। त्यसैले यो एकदम के थिन लाइनबाट चाहिँ नि चाइनाले पनि काम गरिरहेको छ। तर हामीलाई के फाइदा भयो भनेदेखि डेफिनेटली चाहिँ नि बिआरआईमा यसमा प्रवेश भएन। खालि के भयो भने बिआरआई अगाडि बढाउने कार्यान्वयन कसरी गर्ने भने त्यो सम्झौता पत्रमा चाहिँ भएको छ, कसरी अगाडि बढ्ने भन्ने कुरा। अब त्यो त पछि कुरा हो, यो दुई पाटो भयो। अब बिआरआईको सम्झौता अगाडि कसरी बढ्ने भन्ने भएको छ, यतापट्टि बिआरआईको आएको कुनै कुनै प्रोजेक्ट यता हालिदिएर चाहिँ नि यो एड भनेर दिए भने मतलब प्रेसिडेन्ट जीले यसपालि चाहिँ नि उसले नभनेको के हुँदै हुँदैन, चाइनामा अहिले पात पनि हल्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण सफल भयो कि असफल भयो डाक्टर साहब?
या डेफिनेटली सफल हो, डेफिनेटली सफल। यसपालि चाहिँ नि भन्न बाध्य छ मलाई, हामीले जति शङ्का गरे पनि, जति मैले आलोचना पहिले गरे पनि, यसपालि चाहिँ नि हुन त कङ्ग्रेसको दबाबमा हो, त्यही पनि ओलीले गए चाहिँ त्यो दबाबमाथिलाई राई पनि राम्रोसँग वकालत गरिकन कुरा गरिकन उनी आएका छन्। यसपालि उनको चाहिँ यो भ्रमण नेपालको लागि सफल भयो, मेबी कम्युनिस्ट आन्दोलनको लागि चाहिँ सफल चाहिँ भएन। हेर्नुहोस् अहिले यो 8 10 5 6 महिनामा कति कम्युनिस्टहरू गएका छन्, देव गुरुङ गएको, ईश्वर पोखरेल गएको, झलनाथ खनाल गएको, पौडेल गएको, नारायण काजी गएको, यी कम्युनिस्ट त गएका गएछन्।
झलनाथ खनाल अहिले पनि चिनमै हुनुहुन्छ।
र हरेकलाई चाइनाले के भनेको छ भने तिमीहरू किन मिल्न सक्दैनौ, तिमीहरू एक हुन सक्दैनौ भनेर हरेकलाई त्यही मेसेज दिएर पठाएको छ। र मलाई विचार त्यो चाहिँ यो ओली गएर त्यहाँ चाहिँ नि त्यसमा साम दाम दण्ड भेद चाइनाले दिन्छ र उसलाई चाहिँ भन्छ तिमी मिल्छौ भने तिमीलाई एड दिन्छ, तर तिमी कङ्ग्रेससँग मिल्यौ भने चाहिँ हामी दिन्नु भने त्यो सोच होला कि भन्ने मलाई शङ्का परेको थियो। तर उनले त कम्युनिस्ट चाइनाले पनि अहिले के देख्यो भनेदेखि नेपाललाई अहिले चाहिँ नि ओलीले चाहिँ नि यो कङ्ग्रेससँग गरेको त्यो ठिकै छ भने जस्तो उसले गर्यो, किनभने देख्यो कि कम्युनिस्टहरू ज्यान नमिल्ने।
त्यसो भए केपी शर्मा ओलीको चीन भ्रमण सफल भयो, ऐतिहासिक भयो डाक्टर साहब।
डेफिनेटली सफल मात्रै भएन। अब यसले के भयो, हामीले आउनु बित्तिकै सरकार परिवर्तन भएको थियो नि, त्यो चाहिँ नि उल्टो भयो। किनभने कहाँ परिवर्तन होइन, कहाँ परिवर्तन कुरै भएन।
अब सरकार परिवर्तन हुँदैन, गठबन्धन टुक्रिने सम्भावना छैन।
अब त के देख्यो भने चाइनाले आशीर्वाद नै दियो यो सरकारलाई, कङ्ग्रेसमा मिले तापनि, कम्युनिस्टले कङ्ग्रेसमा मिले तापनि अहिले हेर्दाखेरि त चाइनाले जुन के समर्थन दिएर पठायो हामीले फेरि यिनीहरू वर्किङ एकदम रात रातभर काम गरेको थिएन,
तर कङ्ग्रेसका नेताहरूले बिआरआईमा ऋण लिने सम्झौता गर्नुभयो प्रधानमन्त्रीज्यूले, हाम्रो सहमति बेगर भनेर असहमति जनाइसके केही सांसदहरूले, केही नेताहरूले।
गरेको छैन। त्यो बिल्कुल रबिस थियो। प्रकाश शरण महतले बोलेको मैले पनि सुनेँ। अब कस्तो कस्तो भिकुल भने बोलेको छ भने के भन्यो भनेदेखि म उनले भनेको कुरा बताउँछु। यसो चाहिँ उहाँले चाहिँ यसमा चाहिँ लोन लिएर आउनु भएको छ भने के भन्यो, त्यसमा के भन्छ भने लगत्तै भने अब यसबारेमा चाहिँ नि हाम्रो चाहिँ हाम्रो यो सरकार अहिले सरकार चलाउने दुई दल बसेर यसमा छलफल गर्छ। त्यो छलफल गर्नु छ भने के खान बोले, छलफल गर्नु भएको हेर, भर्खर ओली आइपुगेको छ, मेन दस्तावेजहरू पेस पनि गरेको छैन, खालि उसले बोलेको छ त्यति, त्यो थाहा पनि छैन, त्यो प्रकट पनि गरेको छैनन् अहिलेसम्म, पार्लियामेन्टलाई पनि दिएको छैन त्यो।
बिआरआईको सहमति पत्रमा के छ भन्ने थाहै छैन नेपाली जनतालाई।
अब त्यो भनेपछि प्रकाश र महतले कसरी प्याक्क बोल्थ्यो त? अब त्यसको सेकेन्डमा के भन्छ, अब हामी सरकारमा भएका दलहरू चाहिँ नि मिलेर छलफल गर्छौँ रे, त्यो अर्थ के भयो त्यो? र तर हिजो देउवाले, हिजो उहाँ उसमा देउवाले उहाँ कहाँ हिजो विराटनगर सोझै भन्दै ओलीजीले धन्यवाद छ, उहाँले चाहिँ नि लोन नलिकन आउनुभयो भनेर धन्यवाद दियो।
त्यसो भए सरकारको आयु बढ्यो, गठबन्धनको आयु बढ्यो, चीनले सहमति दियो यो सरकारलाई
मेरो विचारमा त यसपालि चीनले राम्रै सहमति दियो सरकारलाई, नत्र भने मेरो सोचमा चीनले कुनै हातमा पनि ओलीलाई चाहिँ नि देउवासँग मिलेको चित्त बुझेको छैन, तिमीहरू मिल भनेर भनेको पक्कै पनि उनको सोच त्यही हो। सबै गएका नेताहरू कङ्ग्रेस यो अब कम्युनिस्ट 8-10 जना गएका छन्, सबैलाई यो उनीहरू अन्तर्वार्ता दिने भनिरहेका छन्, सबैले चीनले के भनेको छ भने किन तिमीहरू मिल्दैनौ भनेको छ, मिल्नुहोस्।
मिल्नुस् भन्ने सुझाव छ उसको।
तर आखिरमा देउवा पुगुन सरी ओली पुगुन्जेलसम्म चाइनालाई के कन्भिन्स भएछ भने यी ज्यानकै मिल्दैनन्, यिनीहरूलाई अब होइन तिमीहरू मिल अनि मात्र तिमीलाई समर्थन दिन्छु भन्ने कामै छैन, किनभनेदेखि मिल्दै मिल्दै रहन्छ। बरु ओलीले केही न केही पनि उता उससँग मिलेर कमसेकम कम्युनिस्टहरूको केही वर्चस्व त बाँकी राखेको छ भनेर सायद अब चाइनाले त्यो हिसाबले चाहिँ नि ओलीलाई चाहिँ नि राम्रै चाहिँ नि यो सरकारलाई नै समर्थन दियो, अब यो सरकार टिक्यो।
डाक्टर साहब, अब केपी शर्मा ओली अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै उहाँले भन्नुभयो 18 महिना सरकार चलाउँछु कि शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु भनेर भन्नुभयो। उहाँले हरेक पटक पटक हप्ताको 2 दिन जति उहाँले यो सरकार म 18 महिनापछि दिन्छु भनेर भनिराख्नु भएको छ। नेताहरूले त यस्तो कुराहरू भित्रभित्र केही न केही नचलेछन् त किन बारम्बार केपी शर्मा ओलीले स्पष्टीकरण दिइराख्नु भएको छ कि मैले 18 महिनापछि शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु भनेर स्पष्टीकरण दिनुपर्ने कारण आखिर के छ?
किनभने
आफ्नो आयु आफै किन तोक्दै हुन्छ केपी ओलीले?
त्यो भेरी इन्ट्रेस्टिङ छ, किनभने त्यो त बोल्नै पर्दैन। म चोरी गर्दिनँ भनेदेखि म चोरी गर्दिनँ है, म चोरी गर्दिनँ है, म चोरी किन भन्नु पर्यो? कारण के भने ओलीमाथि पनि विश्वास छैन, कङ्ग्रेसभित्र धेरै हामीलाई पनि लाग्छ, मलाई पनि पक्का विश्वास छ भन्नु भने हुँदा गल्ती हुनसक्छ। यसपालि ओली जाँदाखेरि चिनमा यसो गरेर आउँछ भन्दा नि टोटल उल्टो भइदियो कि। तर मलाई पनि विश्वास के छ भने ओलीले डेफिनेट ह्यान्डओभर चाहिँ गर्दैन, मलाई त्यो विश्वास छ। त्यो कङ्ग्रेस मलाई त्यो विश्वास मेरो विचारमा गर्दै गर्दैन।
शेरबहादुर देउवालाई केपी ओलीले प्रधानमन्त्री पद हस्तान्तरण गर्दैन नि डाक्टर साहब,
त्यो बेलासम्म बरु चाहिँ नि ओली चाहिँ नि त्यो बेलासम्म सायद त्यो कम्युनिस्ट प्रचण्डसँग मिलेर चाहिँ नि देउवाले वाङ खान्छ। तर
के किन कसम खाइराख्नु भएको छ त त्यसो भए? 18 महिनापछि मैले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पद हस्तान्तरण गर्छु,
के त्यो त त्यही त यो यही सबैको अब मलाई त्यो मनमा छ भने कङ्ग्रेसी त्यहाँ कङ्ग्रेसको त्यो मान्ने सेकेन्ड थर्ड ऱ्याङ्क त्यो नपरे होला। मलाई परेको छ कि ओलीलाई विश्वास गर्न मिल्दैन है भाइ, यसले त गएर यसले चाहिँ कुन बेला चाहिँ उसो फेरि फ्याट यी दुइटा त माने पहिले पनि मिलेकै हुन्, फेरि फुटेका, फेरि मिलेका, फेरि एक रातमा सब उल्टो हुन्छ। यस्तो चाहिँ धोकेबाज सरकारहरू बनाउनेमा धोकादारीमा तपाईँ के सोध्नुहुन्छ? त्यो ओलीले आरामसँग देला, मेरो दिँदैन। त मलाई त्यो लाग्छ भने डेफिनेटली कङ्ग्रेसभित्र त्यो कुरा चलेको छ, अन्य पार्टीमा चलेको छ। ए के दिन्थ्यो ओलीले, दिँदैन भनिरहेको छ। त्यसले ओली बाले त्यो चाहिँ नि भनिरहन परेको छ कि म दिन्छु दिन्छु, तर भित्री मनमा मेरो विचारमा आखिरमा गएर अब हेरौँ के हुन्छ। तर ओलीले चाहिँ नि देउवालाई दिनेवाला छैन र देउवा एनी how त लिने पक्षमा किन 6 चोटि 7 चोटि त पुऱ्याउनु छ उनलाई,
ज्योतिषीले नै भनिसकेको छ उहाँलाई त हातेर आएर बस्नु भएको छ उहाँ।
पाँचचोटि भएको छ, 6 चोटि हुन्छ। सो देउवा के हिजो पनि धन्यवाद दियो देउवाले के त्यो यस, किनभने हिजो धन्यवाद दिनु पर्ने थियो नि, होइन?
देउवाले बढी चाकडी गर्दैछन् केपी ओलीको डाक्टर साहब।
पत्रकारले सोधे सो भन्नु पर्थ्यो होइन ओलीले त्यो गर्नुभएको थियो नि, त्यो हामीले बुझिसक्यौँ, त्यति मात्रै सोध्यो भन्दा हुन्थ्यो। उहाँलाई धन्यवाद छ, उहाँ नगरी आउनुभयो। कस्तो चाकरी गरेको छ अहिले भनेदेखि जे बोले ओलीले अहिले ओलीले चाहिँ नि ओहो आज त सूर्य नै उदाएन, माथि टन्टलापुर घाममा आज सूर्य उदायो भने हो प्रभु आज त उदाएन भन्ने अवस्था छ आज देउवाको मैले हेर्दाखेरि। त्यसैले देउवाको हिजो म किन चाहिँ धन्यवाद दिनु पर्थ्यो, the fact गर्यो। सरकारमा दुइटै दल छन्, यो दस्तावेज मिलेर पठाएका थिए, अनुदान लेखेका थिए, लकिली त्यो सरहकै कुरा गरेर आए। अब यिनले भने जस्तो त्यहाँ त सबै पास त हुँदैन नि, त्यहाँ पनि छलफल हुन्छ नि चाइनासँग। गर्दाखेरि अनुदान मानेनन्, ग्रान्ट भनेर दिएन, तर हामीले यो दिइहाल्यो। त्यतिमा चाहिँ होइन, ओलीजीले चाहिँ गएर हामीले यो भनेको थियौँ तर यो गरेर आउनुभएको छ, यो पनि सही नै त्यही नै कुरा हो, हामीले चित्त बुझाएको छ, यति भन्दा हुन्थ्यो। उहाँलाई हामीले धन्यवाद दिन्छ, धन्यवाद दिने कुरा थिएन नि यो त, धन्यवाद किन दिनु?
त्यसो भए शेरबहादुर देउवालाई प्रधानमन्त्री पाउँ हुन्छु कि हुन्न भन्ने कुराको ग्यारेन्टी छैन उहाँलाई, लागेको छैन, विश्वास छैन उहाँलाई।
यस, उहाँले पटक्कै ग्यारेन्टी छैन, उहाँको पार्टीलाई पनि छैन मेरो विचारमा, उहाँलाई पनि छैन। सबै तर्स्या चाहिँ कुन बेला उसले दिँदैन भन्ने परेको छैन। जो व्यक्तिले संसदै विघटन गर्छ दुई दुईचोटि आफ्नो संसद विघटन गर्छ भनेदेखि 2/3 कम्युनिस्ट हुँदाखेरि संसद विघटन गर्छ भनेदेखि यो सङ्गठन विघटन नगर्ला के कुरा सक्छ।
आफ्नै पार्टीको बहुमत हुँदा संसद विघटन भयो।
तर खालि के भनेदेखि ओलीले मलाई यसपालि चाहिँ बिल्कुल गलतै गराइदियो। यसपालि चाहिँ ओलीले चाहिँ नि माने मैले जे गर्छु गरेर आउँछु डेफिनेटली गरेर आउँछु भनेको थिएँ, उल्टो गरेर म त खुसी भएको छु, किनभने देशको लागि फाइदा भयो। उसलाई धन्यवाद दिन्छु, म धन्यवादै दिन्छु, किन उसले देशको लागि चाहिँ सफल काम गरेर आयो त त्यसमा उसलाई मात्रै श्रेय छैन, कङ्ग्रेसको चाहिँ मेन बडीलाई नै श्रेय छ कि उनीहरूले स्ट्यान्ड लिएको चाहिँ नि हामी लोन लिनु हुँदैन। देउवाले मात्रै हातमा भए भए कङ्ग्रेसले पहिले नै यो पास नगराए भए, यो पहिले नै पास गराएको छ नि त कङ्ग्रेस वर्किङ कमिटीमा, अगाडि त्यो देउवासँग छोडाए भए त जहाँ उसले जे मात्र गराउनुहोस् भए म त चित्त बुझ्यो मलाई भन्नेवाला थियो। अनफर्चुनेटली देउवाको लागि चाहिँ नि कङ्ग्रेसले पहिले नै पास भयो, त्यो देउवाले काट्न सकेन, त्यसमा बगेर जानु पर्यो। त्यसले गएको चाहिँ ऊ एकदम सफल भयो, मेरो विचार सफल।
जे होस् भ्रमण सफल भयो डाक्टर साहब। डाक्टर साहब, अब यो हप्ता, यसै हप्ता उपनिर्वाचनको मत परिणामहरू पनि आयो।
यो 43 ठाउँमा स्थानीय तहको उपनिर्वाचन भयो, त्यसका सन्दर्भलाई लिएर पनि कङ्ग्रेस र एमालेलाई जनताले अलिकति तिरस्कृत गरे कि माओवादीलाई अलिकति दोस्रो दल पनि भयो, माओवादीले राम्रो ल्यायो भनेर भन्नेहरू छ। डाक्टर साहबले यो उपनिर्वाचनको सन्देश चाहिँ कसरी बुझ्नु भएको छ?
जहिले पनि इन्कम्बेन्ट पार्टीलाई नै जो सरकारमा हुन्छ नि त्यो पार्टीको जहिले पनि केही न केही विरोध हुन्छ। अहिले एमाले पनि कङ्ग्रेस पनि सरकारमा छन्, सो नेचुरल सो प्रतिपक्ष जहिले पनि कुनै पनि इलेक्सनमा चाहिँ नि त्यसलाई इन्कम्बेन्ट फ्याक्टर भन्छ, अङ्ग्रेजीमा इन्कम्बेन्ट फ्याक्टर भन्छ।
प्रतिपक्षलाई फाइदा हुन्छ चुनाव?
त्यो चाहिँ नि जो सरकारमा हुन्छ, जस्तो भाजपाको हेर्नुहोस् न, बिजेपीको यसपालि गएको लोकसभामा त यो होइन युपीमा कत्रो कत्रो हार खायो, यो भने इन्कम्बेन्ट फ्याक्टर त्यो पनि त्यही हो कि।
अघिल्लो पटक जस्तो भएन। हो हो।
अब तर त्यस पछिमा फेरि जित्यो, उनीहरूले सिट एउटा 9 सिटमा 7वटा ल्यायो, त्यो राम्रो भयो नि। महाराष्ट्र खतम पुरै लिइदियो। तर इन्कम्बेन्ट फ्याक्टर हुन्छ कि, त्यसैले यसमा चाहिँ त्यो हो। तर अन the other hand कङ्ग्रेसले यो बुझ्नुपर्छ कि उसको एक्लै जाँदाखेरि पनि शक्ति त रहेछ नि, आखिर उसले त म्याक्सिमम् सिट ल्यायो नि त कङ्ग्रेस हो।
तर उसले धेरै ठाउँमा गुमायो नि डाक्टर साहब। 27 ठाउँमा जितेको कङ्ग्रेस आज 20 ठाउँमा खुम्चिएर सातवटा सिट, महत्त्वपूर्ण सिटहरू कङ्ग्रेसले गुमायो डाक्टर साहब।
त्यो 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 एउटा इन्कम्बेन्ट फ्याक्टर हो, एउटा चाहिँ नि कङ्ग्रेसमा भित्र आफैमा चाहिँ भित्र आफू विश्वास भएन, त्यो उनको अध्यक्षले गरेको कारण चाहिँ नि कङ्ग्रेसले के भन्छ हामी एक्लै लड्नै सक्दैनौँ, हामी हार्छौँ। तर हार्दा रहेछ नि त, एक्लै लड्दाखेरि पनि त हार्दा त रहन्छन्, जितेका छन्, केही सिट गयो, तर ओभरअल त म्याक्सिमम् सिट त उनकै आएछ, ओके, म्याक्सिमम् उनकै छ भनेदेखि किन अरूसँग मिलेको, किन माओवादीको पछि लाग्यो, किन एमालेको पछि लाग्यो, त्यो एउटा सन्देश गएको छ। अब माओवादीले भनिसक्यो एक्लै लड्दाखेरि पनि हामी सक्दा रहेछौँ भनेर, बरु उसलाई चाहिँ त्यो जोस आयो, अब गर्छौँ जोस आएछ।
माओवादी जोसिएको छ डाक्टर साहब, यो उपनिर्वाचनको सन्देशले माओवादी जोसिन मिल्ने छ।
डेफिनेटली माओवादी जोसिएको छ, त्यति जोसिने कारण चाहिँ छैन हेर्नुहोस्। किनभने माओवादीको जे भएको छ नि त्यो इन्कम्बेन्ट फ्याक्टरबाट भइरहेको छ। त्यही पनि यो पक्का छ कि चाहिँ नि अहिले एमालेतिर खास गरिकन र यो गठबन्धनतिर जनतामा धेरै चाहिँ नि ऊ चाहिँ नि श्रद्धा चाहिँ छैन जनतामा छ, त्यसैले माओवादीले फाइदा उठायो। तर यही भन्दैमा 84सम्म चाहिँ त्यही हुन्छ भन्ने कुरा चाहिँ छैन। तर यो पक्का छ कि दलहरूलाई यो बुझुन् कि एक्लै लड, त्यो हामी चाहन्छौँ कि डेमोक्रेसीमा एक्लै लड, पछि सरकार भन्न गाह्रो भयो भने अनि के गठबन्धन गरेर सरकार बनाऊ।
एक्लै एक्लै आऊ।
तर एक्लै लड्दो कि हामीले भोट चाहिँ नि कङ्ग्रेसमा समर्थक कङ्ग्रेसलाई भोट जाओस्, एमालेको समर्थक एमालेलाई नै भोट जाओस्। गठबन्धन गरेर गएपछि मैले हालेको भोट, म कङ्ग्रेस छु भोट हाल्छु, माओवादीले जान्छु, अब त्यो त भएन। त्यसैले यो काम चाहिँ नि भएन। तपाईँ चाहिँ अब एक्लै लडिदिनुहोस्, देखिहाल्नुभयो कङ्ग्रेस पनि सक्दो रहेछ एक्लै लड्न, एमाले पनि सक्दो रहेछ, माओवादी एमाले त कहिले पनि जोइन गरेन, त त्यही पनि माओवादी
माओवादी त अब कङ्ग्रेस र एमालेको ऊ बैशाखी भएन भने टेक्नै नसकिने सिद्धिने अवस्थामा पुग्यो भनेर भन्नेहरू छँदै थिए। त्यसो भए माओवादी बिस्तारै,
हो डेफिनेटली माओवादीलाई यसमा धेरै फाइदा भएको छ, because ऊ सरकारमा छैन। सोचेको ऊ सरकारमा छैन र उसले सरकारले जेमा पनि दोष लाउन पायो, दोष लाउने ठाउँ पनि भयो, दोष लाउने ठाउँ पनि प्रशस्तै भयो। अब लकिली यो चुनाव चाहिँ नि चाइनामा फर्किनु अगाडि यो भएको, चाइना यो चुनाव अहिले पछि भएदेखि ओलीलाई फेरि फाइदा चाहिँ हुन्थ्यो, किनभने यसपालि ओलीको भ्रमण चाहिँ राम्रो भएको छ।
तर माओवादीले विशेष गरी प्रचण्डजीले के भन्नुभयो भने हामीले सरकारमा छँदा र सडकमा आएपछि पनि लडेको लडाइँ भनेको भ्रष्टाचारी र यो दलालीका विरुद्ध लडेको लडाइँमा जनताले साथ दिए, अब हाम्रो पक्षमा जनलहर आउँछ, 84मा 64 साल हामी फर्काउँछौँ भनेर माओवादीले सपना देख्न थालिसक्यो डाक्टर साहब। सम्भावना छ?
उहाँले त्यसलाई सपनै भन्ठाने हुन्छ, नचाहिएको कुरा। उहाँले के उहाँ भ्रष्टाचारी विरुद्ध जानुभएको छ, के कुरा गरे? नारायण काजीले तिनवटा त्यत्रो ठुलो भ्रष्टाचारको
प्रचण्डजी सरकारमा छँदाखेरि भ्रष्टाचारी विरुद्ध लडेको होइन डाक्टर साहब?
कुनै हालतमा होइन, बरु खत्म पार्नुभयो। नारायण काजीले त्यत्रो उत्साहसित जुन तिनवटा मेन मेन ठुल्ठुला मुद्दा खोले, नारायण मैले भनेको त्यो बेलामा 7 सालदेखि यता कसैले पनि हिम्मत नगरेको कुरा नारायण काजीले एक्लै गर्यो। त्यसपछि त्योमा पनि बाध्य भएर प्रचण्डले साथ दिए जस्तो गरे सुरुमा, हो गर्नुहोस् अगाडि बढ्नु, तर त्यसपछि के भयो 2-3 महिना 4 महिनामा त नारायण काजी बिस्तारै सेलाएर गयो, खत्तम खत्तम खत्तम। किनभने सबै ओहिरिए, जस्तो जुन जुन दलको अगेन्स्टमा नारायण काजीले खोलेका थिए नि ती चाहिँ नि सबै प्रचण्डले इन्फ्लुएन्स गरे। प्रचण्डले कुनै हालमा साथ दिएन। म त भन्छु प्रत्यक्ष रूपमा चाहिँ प्रचण्डले डेफिनेट नारायण काजीले च्यापचुपै पारेका हुन्। किनभने
तर प्रचण्डले अहिले भन्नुहुन्छ कि 7 सालदेखि सबैभन्दा धेरै भ्रष्टाचारलाई कारवाही गर्ने प्रधानमन्त्री म हो, मेरो सरकार ऐतिहासिक भ्रष्टाचारलाई कारवाही गरे हो भनेर उहाँले त भाषण गर्दै हिँड्नु भएको छ डाक्टर साहब। जनताले त्यही कुरा पत्यायो भनेर यो उपनिर्वाचनको व्याख्या गरिदिनु भयो।
न न न न न न जनता त्यो कुरा पत्याएको पनि होइन, त्यो असम्भव नचाहिने कुरा हो। अब म पनि जनता हुँ नि त, पत्याएको कुनै हामी छैन। प्रचण्डले कुनै हालतमा भ्रष्टाचारीमाथि कारवाही गरे पनि होइन, यो भ्रष्टाचार यो नचाहिने कुरा हो। The fact is त्यस्तो कारवाही गरे सबभन्दा पहिले आफ्नो चाहिँ जनमुक्ति सेनाको पैसा खाएको चाहिँ त्यो किन कारवाही नगरे त? ओम्नी सोम्नी एन्सेल सेन्सेलमा किन कुरा नगरे त? के पनि गरेन त। आखिर गिरिबन्धु टी एस्टेट कुरा चाहिँ मञ्चबाट चाहिँ बोल्ने, पार्लियामेन्टको चाहिँ नि राष्ट्रबाट चाहिँ बोल्ने, हामी पनि गिरिबन्धु खोल्नु छ, किन खोलेन त? सोचेको नै नचाहिने कुरा। यो प्रचण्डले यो
उहाँले त सरकारै ढलाएको, मेरो भ्रष्टाचारले कारवाही गर्दा सरकार ढलाएको भनेर भन्दै आइराख्नु भयो डाक्टर साहब। सुन्नु भएको छ नि तपाईँले?
सरकार ढलेको त सरकार मैले सुनेको छु, तर प्रचण्डको कुरामा त विश्वास गर्नुहुन्छ तर कसरी विश्वास गर्न कसरी चाहेको छ प्रचण्डको? नै नै सुन्नुहोस्, प्रचण्डको ढलेको अर्थ होइन। प्रचण्ड ढल्यो किनभने ओली ऊभन्दा 10 हात माथिको चाहिँ धोका दिन सक्ने व्यक्ति भएर उनी ढलेका हुन्। प्रचण्ड त धोका दिएको दिए हो, ऊ त धोकेबाज नम्बर 1 थियो, तर अब त नम्बर 1मै स्पेसल नम्बर 1 त ओली पो देखियो त। प्रचण्डलाई कम्प्लिट चाहिँ बेकुफ बनाए यसपालि ओलीले र ओलीले देउवासँग ठ्याक्कै मिलिदिएर चाहिँ प्रचण्ड फ्याँके हो। प्रचण्डको अब के भनौँ, या त उसको चाहिँ नि गुप्तचर ठिक थिएन, त्यो बुझ्न सक्नु पर्थ्यो कि ओली के गर्छ,
के के भइरहेछ, के देउवा र केपी ओलीको छलफल?
के के छ भन्नु पर्थ्यो। किनभने देउवाले एउटा सङ्केत दिएको थियो। सङ्केत पहिले के दिएको थियो भनेदेखि ओलीले मसँग धेरैचोटि फोनमा कन्ट्याक्ट गर्नु खोज्नुभयो। त्यो बेला जब त्यो प्रचण्ड र ओलीको र प्रचण्डको सरकार माने त्यो बेला चाहिँ मेलमिलाप हो नि भनेका थिए। त मैले खै मै बेकुफ हुँ, मैले चाहिँ नि ओलीजीलाई भेटिनँ भनेको थियो कि। त्यसमा त प्रचण्डले बुझ्नु पर्थ्यो कि यहाँ चलखेल त हुन्छ। तर अनफर्चुनेटली प्रचण्ड यसपालि गएको बेकुफै नभन्नु, अब किन बेकुफ, काम त गरेकै थियो, तर उसले गरेको काम चाहिँ हामीले कसैलाई चित्त पनि बुझेको थिएन। तर अन the other hand चाहिँ नि ओलीले आफ्नो रिस इबिफ ठ्याक्कै फेर्ने गरेको चाहिँ नि माने एक रातमा खतम पारिदियो। सो चाहिँ नि अब प्रचण्डले त्यो भ्रष्टाचार गरे हुन, अट्याक गरे हुनाले, मैले सुशासन दिए हुनाले मलाई फ्याँक हुँदै होइन।
त्यही भन्नुहुन्छ क्या डाक्टर साहब उहाँले, त्यही भनेर त्यहीलाई जनताले पत्याए।
यो त यो
अब माओवादी नै हो भ्रष्टाचारलाई कारवाही गर्ने, अब 84मा यिनलाई काङ्ग्रेस र एमालेलाई हामी बढार्छौँ भनेर माओवादीले भन्दैछ।
एक दिन कुनै दिन औला सायद अब भनौँ नारायण काजी कुनै दिन चाहिँ अब माने पछि गएर बुढा भएपछि चाहिँ कुनै उनको स्मरण लेख्दाखेरि या बुढा भएपछि चाहिँ यो अहिलेको इतिहासको चाहिँ माने कुनै पत्रकारसँग कुरा गर्दाखेरि उनले भन्नेवाला छन् कि के गर्नुभयो त्यो बेलामा त्यो टाइम यस्तै थियो, मैले त सकेसम्म कति खोल्न खोजेँ, अब त्यो बेलाको अध्यक्षज्यू यस्तै हुनुहुन्थ्यो, उहाँले चाहिँ यसो पार्नु भयो नभने के अहिले भन्न सक्दैन। त त्यो बेला के थियो भने प्रधानमा हेर्नुहोस् नारायण काजी
तर प्रधानमन्त्रीको सहयोग बिना कुनै गृहमन्त्रीले काम गर्न सक्छ डाक्टर साहब?
दास त्यही म त्यहाँ भन्दैछु नि, त्यही भन्दैछु। तर हामीले भन्न चाहिँ अब मैले के भने त्यो भन्दा वेल डन, मैले त शब्दै यो प्रचण्ड र नारायण काजी यो टिमलाई वेल डन, 7 सालदेखि नभएको काम यो दुइटाले गरे, यी यसलाई धेरै हामीले चाहिँ नि मान्यता दिनुपर्छ भनेर यति खुसी भएको थिएँ म कि प्रचण्ड र मैले मिडियामा कतिचोटि भनेको थिएँ प्रचण्ड र नारायण काजी यो टिम चाहिँ नि गजब हो, अब प्रचण्डले साथ दिनुपर्छ भनेको थिएँ मैले। तर प्रचण्डले हेर्दाखेरि साथ दिएन, नदिया हुनाले नारायण काजीले खोल्न खोजेको सबै खत्तम हो। तर बताउँ, नारायण काजीले जब त्यो उसको खोल्ने भुटानी प्रकरण खोल्यो नि त्यो बेलामा म सुन्छु कि चाहिँ नि प्रचण्ड झस्क्या थियो अरे, त्यो सुन्ने ओहो नारायण काजीले खोल्यो भन्दाखेरि प्रचण्ड झस्क्या थियो अरे। त्यो पूर्ण खड्का भन्ने कुन चाहिँ त्यो दौडेर चाहिँ बालबुटार पुगेको रहेछ। ए त्यहाँ धेरै कुरा भएको छ। नारायण काजीले खोल्दाखेरि कसैलाई थाहा नदिकन खोलेछ, खोलेपछि त प्रचण्ड पनि झस्के अरे। त सुरुमा त भन्नै पर्यो। अब के थियो भने नारायण काजी सिनियर माओवादी पार्टीमा पनि, तर अध्यक्षको अन्डरमा, सरकारमा पनि सिनियर गृहमन्त्री, तर प्रधानमन्त्रीको अन्डरमा।
प्रधानमन्त्रीको अन्डरमा।
त्यही चाहिँ नारायण काजी चाहिँ जे भए पनि फेरि नारायण काजी असाध्यै डिसिप्लिन मान्छे के, नारायण काजी असाध्यै डिसिप्लिन मान्छे हो। उसले पार्टीको पनि डिसिप्लिन र सरकारमा पनि डिसिप्लिन, तर पार्टीमा डिसिप्लिन भएर बसे तापनि सरकारमा आएपछि नि नेपाल राष्ट्रलाई विचार गर्नुपर्दा कि त्यो बेला के देख्यो भने लुते देखियो। जुन कुरा यता पनि एकदम चाहिँ वफादार, एकदम discipline soldier of the party भन्थ्यो, यता पनि सरकारमा गएपछि तिमीले खोलेपछि अगाडि नबढाएको त तिम्रो त कमजोर छ, तिमी सक्ता रहन्छौ भनेपछि तिमीले त उनलाई नेगेटिभ हो नारायण काजीले।
तर डाक्टर साहब, घटनाक्रमले पनि अघिल्लो सरकारले केही भ्रष्टाचारलाई कारवाही गर्दो रहेछ भन्ने त देखियो डाक्टर साहब। भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै त्यो फाइल आजका दिनसम्म तपाईँले देख्न पाइएको छैन।
छैन छैन,
हामीले जनताले थाहा पाउने गरेर गिरिबन्धु प्रकरणमा भ्रष्टाचार भएको छ छैन, सरकारले जनतालाई विश्वस्त दिलाउनु पर्ने हुन्छ। एनसेलमा जनताले प्रश्न उठाइरहेका छन्, त्यसका सन्दर्भमा विश्वस्त दिलाउनु पर्ने हुन्छ। सरकारले त केही सिनको भाँचेन नि डाक्टर साहब, अहिलेको सरकारले भाँच्यो?
कतै अहिलेको सरकार किन, कुनै पनि सरकार नि कसले भने प्रचण्डको सरकार होइन, प्रचण्डको सरकारमा चाहिँ सुनकाण्ड प्रचण्डको सरकार होइन, मरा पक्राउ परे, एयरबस, ओम्नी काण्ड, एनसेल काण्ड, बालबटार काण्ड, माने बाल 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 मन्दिर काण्ड, छाल, माने तपाईँ कतिवटा कति काण्ड हामीले भन्दै गएका छौँ नि, एउटा काण्डलाई अर्को काण्डले हुरीले बगाउँछ भन्थ्यौँ नि हामी।
अलिअलि केही पक्राउ त परिरहेको थियो नि डाक्टर साहब अघिल्लोचोटि, होइन र?
त्यसैले के देखाउने रूपमा भयो जब भन्नु अब रायमाझी समेत समाते त के छोडी पनि हाल्यो, मराएर त सोधपुछ पनि गरेन, खालि एउटा गएर छलफल मात्रै गरेर आएका छन् है। यो सबै भएको छ अहिले पनि त, आजको दिनमा पनि त माने अब उता पनि त्यो गुरुङको पनि केही भइरहेको छैन, कङ्ग्रेसको के उसको नाम के अरे के हन्ड्रेडको भएको छैन, उता एमालेको पनि मान्छेको भएको छैन।
धनराज गुरुङ
सो यो कुनैले पनि गर्दैन, किनभनेदेखि गरे जस्तो देखाउँछन्, अगाडि कोही पनि बढ्दैन न।
त्यसो भए अघिल्लोचोटि प्रचण्डले पनि स्टन्ट गरेको थियो डाक्टर साहब त्यो।
आफै स्टन्ट होइन, स्टन्ट मात्र होइन, धेरै नेगेटिभ। प्रचण्डले चाहेको भए त्यो बेलामा नारायण साथ दिएर चाहिँ नि तिनवटा ठुल्ठुला जुन मुद्दा खोलेका थिए नेपालकै भनौँ अहिलेसम्म इतिहासमा सबभन्दा ठुला मुद्दाहरू, असाध्यै महत्त्व मुद्दाहरू त्यो बेलामा प्रचण्डले साथ दिनु पर्थ्यो, दिएन। नदिएपछि नारायण कार्कीले त्यो अगाडि बढाउन सक्दैन। त्यत्रो त्यत्रो मुद्दा हामी कति खुसी भएको थियो, खुल्यो। अब प्रधानमन्त्री र गृहमन्त्री लागेपछि कसको बाउको तागत छ यसलाई रोक्ने भन्दाखेरि, तर बाउको तागतै रहेछ, ग्रान्डफादरको तागत रहेछ, अब के भन्नु अब।
डाक्टर साहब, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हिरासतमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के भन्यो भने चितवनबाट हाम्रो पार्टी सभापतिलाई रातारात उठाएर गम्भीर मानवाधिकारको उल्लङ्घन भयो, हिरासतमा रहेको एउटा बन्दीले पाउनुपर्ने वैयक्तिक अधिकार पनि सरकारले खोस्यो, निरङ्कुश शैलीमा, स्वेच्छाचारी शैलीमा, अपहरण शैलीमा मान मर्दन गरेर पोखरा रातारात पोखरा पुर्याउने काम यो हामीमाथिको अन्याय हो, राजनीतिक प्रतिशोध हो भनेर भनेको छ। डाक्टर साहब, चितवनबाट रातारात रविलाई पोखरा लैजानु पर्ने कारण के थियो डाक्टर साहब? त्यो गम्भीर मानवाधिकार उल्लङ्घन होइन, एउटा कैदीबन्दीको मानवाधिकार हुँदैन डाक्टर साहब?
ओ स्योर, माने काट्न आँटेको कैदीलाई पनि, झुन्डाउन आँटेको कैदीलाई पनि अधिकार हुन्छ, त्यो कुखुरालाई पनि तपाईँ काट्न त लग्नुहुन्छ, तर त्यो मोटरसाइकलमा घिसार्दै लग्छ नि, त्यो पनि त्यो त अब भन मोमो त तपाईँ खानुहुन्छ, तर भैँसी जुन ल्याउँछ नि, राँगालाई ल्याउँछ नि तराईबाट, त्यो चाहिँ नि कस्तो भने निर्दयी हिसाबले ल्याउँछ नि।
सुरक्षित तरिकाले लैजानु पर्ने हुन्छ।
अहिले रबि लामिछानेमाथि मैले हेर्दाखेरि दुईवटा पाटो छ। डेफिनेटली सरकारले खेदो खन्या छ, नो डाउट अबाउट that. तर सरकारले चाहिँ नि कानुनमा टेकेर चाहिँ नि अगाडि बढेको छ र त्यसमा तर सरकारले पुलिसले गर्न पर्ने जति सक्यो त्यो इलाज रबर तानेको छ नि, त्यो सबै प्रयोग गरेर चाहिँ उसलाई खेदा चाहिँ छ जस्तो अहिले भन्नु। तर भन्नु चितवनबाट किन रातारात पुऱ्यायो? चितवनमा के चितवनको के देखियो भनेदेखि पुलिस रेडी थिएन। त्यो दङ्गा जुन भयो, जुन त्यहाँ गरे नि ढुङ्गामुढा जुन भयो चितवनमा, त्यो मैले दृश्य मैले पनि देखेँ मिडियामा। त्यो चितवन जस्तो गढ पनि हो, त्यहाँ ढुङ्गामुढा जुन भयो नि त्यहाँ पुलिसहरू धेरै घाइते भए। सायद चाहिँ त्यहाँको पुलिस त्यतिसम्म गर्न क्षमतामा रेडी थिएनन्, उनी त्यति एक्सपेक्ट गरेका थिएनन्। तर भएन, अब त्यति भएपछि भोलिपल्ट झन् बढ्ला कि भन्ने डरले त्यो त चितवनमा उसको गढ पनि भयो। सायद उनीहरूले सोच्यो होइन यहाँ रातै भोलि झन् बढ्ता हुन्छ, पर्सि झन् बढ्ता होला, हामीसँग पुलिस फोर्स पनि हामी रेडी थिएनौँ भने बरु चाहिँ पोखरै पुऱ्याइहाल्यौँ। त्यो उनीहरू पोखरा लगे, तर होला उनलाई लग्ने अधिकार पनि छ। यतापट्टि चाहिँ नि यिनीहरू त्यो आन्दोलन नगरे भएदेखि त्यस्तो खालको आन्दोलन गर्नु ठिक छ, त्यस्तो खालको आन्दोलन ती कार्यकर्ता मै पनि देखेँ ढुङ्गासँग उठाइ उठाइकन भइरहेको थियो त्यहाँ। पुलिसले लाठीचार्ज गरे पनि यिनीहरू ढुङ्गै गरेको थिए। त्यो बार मैले देखेको थिएँ कोही कोही केटीहरूले पनि ढुङ्गा उठाइराखेको थियो कि मैले देखिरहेको थिएँ। त्यसैले यिनीहरू त्यतिसम्म नगरे भए पनि त्यो हुँदैन थियो होला। त्यसैले दुईतिरबाट सोच्नु पर्यो। सरकारले पनि खेद्या खेदैछ ओ स्योर त सर सरकार नै यसो नि, सरकार डेफिनेटली जिम्मेवार हुनुपर्छ, तर यो कुरा पऱ्यो पोलिटिकल पार्टीको, त्यो पनि सरकारमा पुगिसकेका पार्टीको, सरकार समाधि गृह मन्त्रालय समातिसके जाने कुरा पर्यो।
तर सरकार त बढी जिम्मेवार हुनुपर्छ नि डाक्टर साहब, राज्य संयन्त्र बढी जिम्मेवार हुने कि नागरिक जिम्मेवार हुने डाक्टर साहब?
त्यस्तो त्यो पार्टीले कानुनले उनीलाई समातेर त्यहाँ सोधपुछको लागि कानुन सरकारले ल्यायो भने, कानुन ल्यायो भने उसले आफ्नो पार्टीलाई भन्न पर्छ पर्दैन कि तिमीहरू यस्तो गर्नु हुँदैन, यो गर्ने बित्तिकै चाहिँ नि मलाई मान्छे झन् दोषी ठहराउँछन्, अनि के हुन्छ भने कानुनबाट चाहिँ मैले दोषी निर्दोष हुन सक्दिनँ, तिमीहरू सडक आन्दोलन गरेर मलाई निर्दोष ठहराइदेऊ भनेर त्यसो गरेर भन्ठान्छन् जनताले। त्यसो नगर, तिमीहरूले अलिअलि गर, ब्यानर लगाऊ गर र माने तर ढुङ्गामुढा नगरिदेऊ है भनेर त्यसरी भन्न पर्ने ठाउँमा रबि लामिछाने बाघको र स्यालको कुरा गरे। त्यो बेलामा एक सय भनेपछि यस्तो आन्दोलन गर्नु हुँदैन, म निर्दोष छु, कोर्टमाथि विश्वास छ, कोर्टले मलाई निर्दोष ठान्छ, म लड्छु, राम्रो वकिलहरू राख्छु, म लड्छु, don't worry, party ठिक छ, म ठिक छु, तपाईँहरूले यस्तो खालको आन्दोलन नगर्नु जसले जनतामा नकारात्मक असर नपरोस्। चाहिँ नि यो रबि लामिछानेले चाहिँ नि सडकबाट निर्दोष आफूलाई ठहराउन खोजिरहेछ भनेर त्यो चाहिँ नपरोस्, या कोर्टलाई नै चाहिँ अदालतलाई नै इन्फ्लुएन्स गर्नु खोज्यो या जजहरूलाई नै तर्साउनु खोज्यो भने त्यो नपरोस् है भनेर त्यो भन्नुपर्छ पर्दैन। गृहमन्त्री भइसक्यो, उप प्रधान भइसक्यो भन्नुपर्छ पर्दैन, त्यो भनेन नि। That's the point. त्यसैले यो एकतर्फ मात्र होइन, सरकार डेफिनेटली खेदो खनेछ, तर साथसाथमा कानुनमा टेकेर गएपछि रबि लामिछाने पार्टीले पनि बुझ्न पर्थ्यो, रबि लामिछाने पनि बुझ्न पर्थ्यो, र फेरि चितवन भनेपछि त उनको गढै हो, त्यो गढमा चाहिँ व्रत हुनु स्वाभाविक थियो, त्यो कुरा पुलिसले बुझ्नु पर्थ्यो, त्यो बुझेन।
डायरी पनि खोसेर रविजीले हिरासतमा रहँदा लेखेको दैनिक डायरीहरू पनि गायब बनाइदिए प्रहरीले भनेर आज यो त अन्याय होइन।
त्यो त्यो
बीपी कोइरालाले लेख्नु भएको जेल डायरी आज कति मान्छेले गरेर इन्सपायर भएका छन् डाक्टर साहब।
त्यो गर्न पाइन्न, त्यो गर्न पाइन्न। त्यो चाहिँ नि त्यो त एकदमै त्यो त राइट्सको उल्लङ्घनै हो। त्यो अगर डायरी पनि खोस्या हो भने त्यो राइट्सको उल्लङ्घनै हो, त्यसो नचाहिने काम गर्नु हुँदैन। त्यो सरकार त्यो चाहिँ फेरि कानुनभन्दा बाहिर गयो। मैले भने सोधपुछ गर्नुमा जानुमा कानुन टेका छ, सरकारले दोष दिन्न, त्यहाँबाट कास्की पुऱ्याएको छ कि तनहुँ पुऱ्याएको छ कि जहाँसुकै पुऱ्याओस्, तर यसले पनि आफ्नो कार्यकर्ताले रोक्नु सक्नु पर्थ्यो। यो ठिक भएन किन कानुनी तौरमा चाहिँ त एट the same time जेलभित्रबाट उसले जुडिसियल कस्टडीबाट डायरी नै खोसेको छ भनेदेखि त त्यो त उल्लङ्घन हो, त्यो मानव अधिकार उल्लङ्घन हो। त्यसो त्यो त हो होइन होइन, यो खेदेको त डेफिनेटली हो।
त्यो त राजनीतिक प्रतिशोधै हो नि डाक्टर साहब, अवहेलनै हो नि।
सरकारले उनलाई कानुनमा टेकेर जतिसम्म पाइन्छ खेद्न पाउने ठाउँसम्म उसले खेदेको छ, तर कानुनमा टेकेर गइरहेको छ, कुरा त्यो हो। अनफर्चुनेटली कानुन कोर्टले भनेको थियो यति दिन हिरासत, यति दिन थप्यो हो। अब कोर्ट पनि हामीलाई थाहा छ, आखिर जजहरू पनि त कसको इसारामा चल्छ, अब स्योर हुन्छ।
राजनीतिक इन्फ्लुएन्स त अलिअलि भइहाल्छ र
त्यो त हामीले भन्दैछौँ जजहरू इन्फ्लुएन्स छन् भनेर, त्यसैले मान्छे सुप्रिम कोर्टसम्म पनि विश्वास छैन। केही जजले गर्दाखेरि सबै जज असर होलान्, केही जजले गर्दाखेरि सुप्रिम कोर्टमाथि नै त्यहाँदेखि विश्वास छैन भनेदेखि यो अरू अदालतमा त डेफिनेटली हुनेवाला छ।
प्रश्नहरू पनि छन्।
मैले पनि अदालतको धेरै जजहरूलाई चिनेको छु, धेरै त एकदम असर।
त्यो डायरी नै किन खोस्यो डाक्टर साहब प्रहरीले?
त्यही त अब त्यही त्यो डायरी किन खोज्यो? अब डायरी त अहिले खोज्ने कामै छैन, किनभने उसले त्यो न फ्ल्यास गर्ने हो, त्यो अहिले उसले फ्ल्यास गर्ने ठाउँ पनि छैन, उसले आफूसँग राख्थ्यो, त्यो रहन्थ्यो। त्यो किन डायरी किन खोज्छ भयो? अगर खोज्या हो भने है, मलाई थाहा छैन खोज्या।
हिजो पूर्व प्रधानमन्त्रीलाई भेटेर आउनुभयो, उहाँको स्वास्थ्य अवस्था बुझ्न आएँ भनेर उहाँले पनि यो विषय उठाउनु भएको छ डाक्टर साहब।
बाबुराम भट्टराई त आफ्नो चाहिँ गयो बचे खोजेको चाहिँ नि नाम चलोस् भनेर चर्चामा आओस् भनेर गएमा थियो। बाबुरामले रविको लागि गएको होइन, रविको नाम अहिले अब जहाँ चाहिँ रवि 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 लामो राम्रो नकारात्मक होस् कि सकारात्मक हिसाबले रवि रवि माने he is in the limelight Rabi Lamichhane, त्यहाँ आफूमै जोडिन पुगे मात्रै बाबुराम, अरू के पनि होइन।
बाबुरामको कुनै सदस्यता छैन डाक्टर साहब।
त्यही काम त्यो बाबुराम त्यो गएकै नचाहिने कुरा थियो, के को लागि गएको थियो, फर what? माने गएको के हो? सहानुभूति देखाउन्थ्यो भनेदेखि तिमीले पहिलेदेखि सहानुभूति देखाए पनि हुन्थ्यो, त्यो जानै पर्ने थिएन। त्यहाँ के भनेदेखि हेर्नुहोस्, चर्चिलले एक ठाउँमा के भनेको थियो भने पोलिटिसियनहरूले खराबै काम गरे पनि जनतामा चाहिँ चर्चित भइरहनु पर्छ अरे।
पोलिटिसियनहरूको त्यस्तो ह्याबिट हुन्छ, चाहना हुन्छ,
त्यो होइन नि, त्यो भएन भनेदेखि त खतम भइहाल्यो नि, पोलिटिकल करियर खतम। जनतामा त तपाईँको नाम आइरहनु पर्छ, चर्चामा भइरहनु पर्छ, नत्र भने पोलिटिकल करियर खतम हुन्छ।
नाम होस् बदनाम होस् तर गुमनाम नहोस् होइन डाक्टर साहब?
Yes, politician must always be in the पब्लिकको चाहिँ नि उसमा नजरमा। त्यसैले बाबुराम भट्टराईको नजर छैन। बाबुराम के भन्यो, के छ पार्टीमा केही छैन उनको, कतै के छ अहिले? त्यसैले अब को छ अहिले चर्चामा? रबि लामिछाने। त्यहाँ रवि त्यहाँ गएपछि त भइहाल्यो। जस्तो एक जमानामा त्यो हाम्रो चाहिँ के गोविन्द केसीको जो अनसन हुन्थ्यो नि, त्यो नचाहिने अनसनहरू, त्यसमा बाबुराम त्यहाँ पनि पुगेका थिए, बाबुराम त्यहाँ पनि पुगेका थिए, सल्लाहकार पनि बनेका थिए। त्यसै चाहिँ नि
त्यसो बाबुराम चर्चाका भोका छन् डाक्टर साहब,
होइन, स्वार्थको भोका होइन, चर्चा भोका होइन, चर्चा त हुनैपर्छ।
चर्चाको।
त्यही त चर्चिलले भनेको नि, पोलिटिसियन चर्चाको विषय भइरहनु पर्छ, नत्र भने जनताले बिर्सिन्छ।
जनताले बिर्सिन्छ। भने खराबै काम गरे भए पनि जनताले नबिर्सिने चर्चामा भइरहनुपर्छ भनेर चर्चिलले भनेको छ, विन्स्टन चर्चिलले भनेको छ। बाबुरामले गोविन्द केसीको उसमा पनि गएर पनि मिल्न गएका थिए, त्यो चर्चाको लागि हो
तर आज त सबै मानवाधिकार कर्मीहरू, सबै राजनीतिक दलका नेताहरू, विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टीले रविजीको त्यत्रो खेदो खन्थ्यो, त्यसले सम्म उसका सहायक प्रवक्ताले सम्म भनिसक्नुभयो कि रविमाथि गम्भीर मानवाधिकारको हनन भयो भनेर त्यसमा सदाशयता गएको विषयलाई चर्चाको लागि हो भनेर भन्न मिल्छ डाक्टर साहब?
क्या? नै सदाशय त अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि गयो भन्यो होइन, कोही त्यहाँ पुगेको त छैन, जानु पर्दैन।
शरदराज पाठकजीले भन्नुभयो रविजीमाथि अन्याय भयो, यो सबै गलत भयो भनेर।
हेर्नु आज यत्रो मिडियाको उसमा चाहिँ नि बाबुराम भट्टराईले प्रेस कन्फरेन्स बोलाएर, बाबुराम भट्टराई प्रेस कन्फरेन्स बोलाएर जो पनि आउँछ। सो बाबुराम भट्टराई प्रेस उनी अरू काममा किन गएको हुनसक्छ, हेर्नुहोस् फ्रेङ्कली बताउँ, बाबुराम भट्टराई चितवन अरू काममा पनि गएको हुनसक्छ, पोखरा सरी पोखरा अरू काममा पनि गएको हुनसक्छ, त्यो बेलामा चाहिँ नि चट्ट उसलाई भेट्या पनि हुनसक्छ।
पोखरा, पोखरा
तर चर्चामा चाहिँ बाबुराम भट्टराई चाहिँ अहिले चर्चामा आउनु जरुरी छ, किनभने उनको अहिले नाम निशानी छैन, कतै पनि छैन। आज प्रचण्डको नाम छ, ओलीको नाम छ, देउवाको नाम, बिस्तारै माधव नेपालको नाम पनि बिस्तारै घटेर गएको छ, तपाईँ देख्नु भएको छैन, उनको नामै छैन।
देउवाको नाम छ।
झलुवाहरूको त नामै छैन, ओके, लिङ्गदेनको नाम पनि बिस्तारै हराएर गइरहेको छ, लिङ्गदेन अहिले छैन। तर यिनीहरू चर्चामा भइरहेन भनेदेखि पोलिटिकल करियर नै धक्कामा पर्दो रहेछ। त्यसैले बाबुराम भट्टराई एक जमाना प्रधानमन्त्री भइसकेका मान्छे, बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेका मान्छे होइन र, आज चर्चामा छैन, कसैले पुछेकै छैन उनलाई।
हो।
ल अब देशको लागि के गर्नु भने कसैले पुछेकै छैन, उनले केही सल्लाह दिने दिएका पनि छैन, के बाबुराम भट्टराई नाम निशानी छैन भने उनको जो हुनपर्ने अरू माने उनको केही त छ भने तर हुनपर्ने बाबुराम भट्टराई बाबा त्यो माओवादीको त्यो त्यत्रो ठुलो नेता, टप्पर माने एकाडेमीमा टप्पर भएको मान्छे, सबैले विश्वास गरेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छे हो, आज कत्रो नाम हुनुपर्ने हो, कत्रो उनी भने ओहो बाबुरामले के भन्छ न भनेर मान्छे बाबुरामको नामै छैन, त्यसले उनीहरू चर्चामा आउनु परेन।
डाक्टर साहब, यो रबि लामिछानेको सन्दर्भमा धेरै अहिले रविजीलाई लगेर रविजीलाई कुनै सदाशयता नदेखाउने, रविजीलाई कारवाही हुनुपर्छ भनेर भन्ने मान्छेहरू पनि आजका दिनसम्म आइपुग्दाखेरि जो सहकारी पीडितले त राज्यले एक रुपियाँ पनि फिर्ता गर्ने मेकानिजम अहिलेसम्म बनाएको देखिएन, यो सरकार त्यतापट्टि छन पनि छैन।
छैन छैन छैन।
फगत एउटा रबि लामिछानेलाई सिद्ध्याउने र रबि लामिछानेलाई खेद्ने बाहेक यो सहकारी पीडितहरूलाई बचत फिर्ताको सन्दर्भमा त सरकारले केही गरेको देखेन। त्यसकारण पनि रबि लामिछानेमाथि यो खालका सदाशयताका प्रश्नहरू उठे होइन, यही कारण हो होइन डाक्टर साहब?
एब्सोल्युटली सरकारले डेफिनेटली यो कुनै पनि पीडितले पैसा पाउनेवालै छैन,
सरकारले बनायो होइन यो बाटो, यो होइन होइन डाक्टर साहब, यो झुटा रहेछ होइन कुरा।
पाउनेवालै छैन। त्यो त किन भन्थ्यो सहकारी पीडित, हिजो बाबुरामले भन्यो नि, मैले चित्त बुझ्यो, मैले यो कुरा मैले पहिले भनिसकेको छु, यो सरकारी रकम सहकारी रकम कति अरब 53-56 अरबको कुरा छ, त्यत्रो चाहिँ रकम चाहिँ नि ठुला ठुला माने दलका ठुला ठुला नेताहरू नभइकन इन्भल्भ नभइकन त्यो रकम हिनामिना हुनसक्छ। ग्यालेक्सीमै पनि के तपाईँले भन्न चाहनुहुन्छ खालि जीबी राई र चाहिँ रबि लामिछाने मात्रै गर्न सक्लान्, जबकि उनी पार्टीमै थिएनन्, उनी पोलिटिक्समा थिएनन्, पार्टी खोलेका पनि थिएनन्, दुईजना मात्रै मेरो गर्न सक्लान् 65 करोडको कुरा छ, त्यति मात्रै हो।
रवि
अरबौँको चाहिँ अरब यो चाहिँ सहकारीको के त कुनै नेता सबभन्दा माथिल्लो तहको नेताहरू नमिलिकन या ठुल्ठुला पार्टीहरू नमिलिकन हुन सक्ला। अनि बाबुरामले हिजो मुख फोरे कि चाहिँ नि यसमा नि ठुला ठुला नेताहरू यसमा परेका छन् भनेर बाबुरामले हिजो भन्यो नि, त्यो ठिक हो। हामीले सबै परेको चाहिँ हुनै सक्दैन। पैसा यति ठुलो रकम त कुनै पनि व्यापारी, कुनै उद्यमी, कुनै मामुली नागरिकले गर्न सक्दैन। तब त्यसैले चाहिँ कसले गर्छ? कोही पनि गर्दैन। जीबी राईले किन फर्काउँदैन? जीबी राईले पोल खोलिदिन्छ, किनभने रबि लामिछाने थाहा नहुन सक्छ त्यो बेलामा कुन चाहिँ नेताले यहाँ पसाएको छ भन्ने कुरा। तर ग्यालेक्सीमा कसले पैसा लिनलाई चाहिँ नि उसलाई जीबी राईलाई चाहिँ प्रोत्साहन दिएको छ, रबि लामिछाने थाहा नहुन सक्छ तर थाहा हुनु पनि सक्छ। तर on the other hand GB Rai आयो भने त पोल खोल्छ। त्यो जीबी राईलाई रेड नोटिस गर्न देऊ कि जेसुकै देऊ, उसले ल्याउँदैनन्।
यो त अचम्म भयो होइन डाक्टर साहब, एउटा अपराधी एउटा राज्यले रेड कर्नर नोटिस जारी गरिसकेपछि पनि नेपाल जस्तो समग्र देशले एउटा सहकारी ठगलाई समात्न नसक्नु भनेको अन्तर्राष्ट्रिय बेइज्जत होइन डाक्टर साहब?
स्योर, एब्सोल्युटली। अस्ति मात्रै कुन चाहिँ मुलुकको एउटा सिम्पल ठगीमा चाहिँ रेड कर्नर नोटिस दिएको छ, उसले भर्खर समात्यो। कुन मुलुकको व्यक्ति हो? सिम्पल हिसाबले अस्ति मात्रै हो रेड कर्नर नोटिस थियो भने समात्यो। थाइल्यान्डमा हो कि कहाँ, भियतनाम, कम्बोडियामा, मामुली उसमा चाहिँ नि बस उसले समात्यो, त्यो उसले समात्यो हो कि त।
कम्बोडियामा सुजन आचार्य भन्ने एकजना ठग।
भनेपछि यहाँ चाहिँ जीबी राईलाई किन ल्याउनै हुँदैन, ल्यायो भने त खतम, यी को को नेता पोल खोल्छ नि समस्या परेन। त्यसैले यो सहकारीले एक पैसा पाउँदैन, किन त्यो पैसा लुटिसकेको छ, यी को मान्छे खल्तीमा परिसक्यो, हुन्डीबाट बाहिर गइसक्यो या यहाँ कहाँ लुकिसक्यो, पैसा आउँदैन यिनलाई, पक्कै आउँदैनन्।
नेताका खोल्टीमा परिसक्यो, खर्च भइसक्यो।
कुरा त्यो पो त। अब बाँकी के रह्यो ल? अब अनफर्चुनेटली पार्लियामेन्ट कमिटी बन्यो, पार्लियामेन्ट कमिटी देख्यो कि डेफिनेटली यहाँ गडबडी हुन पनि आइयो। हेर्दाखेरि त ठाउँ ठाउँ ठाउँमा ठगी ठगी ठाउँ ठाउँमा त चेकै काटेको देखिसक्यो, सबै त देखिसक्यो। अब बाबुरामको त अब हाम्रो यो रवि लामिछानेको त होइन, रवि लामिछाने गल्ती के गर्यो भने सुरुमै म निर्दोष छु भनेर गृहमन्त्री पनि लिकन प्रेसर दिन खोजे, त्यसले अहिले उनलाई पोल्यो के, किनभने त्यो बेलामा होइन गल्ती भएको छ, हामी यसमा छौँ, तर हामी अन्जानमा परेका हौँ भनेर त्यति मात्रै सुरुमा भनिदिएको भएदेखि यो के पनि हुँदैन थियो।
रवि
अनफर्चुनेटली म निर्दोष छु, के गरेकै छैन भन्दा पनि अब त्यो निर्दोष म बिल्कुल निर्दोष छु भन्दा भन्दा आखिरमा त अब त सबै हुँदा हुँदा चेक सेक काटियो, 20-25वटा चेकै काटिसकेको छ, लोन तिरिरहेको छ भनेदेखि बाउरा माने रवि लामिछानेले चाहिँ नि माने के अब के भनौँ, अब फ्याट्ट आएँ ग्यालेक्सीमा मिडियाबाट आएँ, फ्याट्ट पुगेँ, म माथि पुगेँ, सायद त्यो बुझ्न सकेन चाहिँ सत्य बरु बोलिदिएँ भनेदेखि सबभन्दा राम्रो हुन्थ्यो। तर अब त बुझ्यो के भने गल्ती यतिसम्म रहेछ, त्यसरी गृहमन्त्री नै मलाई चाहियो भनिकन त्यहाँ गएर चाहिँ त्यो बेला हेर्नुहोस् प्रश्न देखियो, प्रचण्डलाई आज प्रधानमन्त्री बकाए, पार्लियामेन्टको रोस्टरबाट बोलाए, अटर्नी जेनरलबाट लिखितम लिए, केही छैन दोष
प्रहरी प्रमुखले संसदीय समितिमा आएर बोले।
भने सबै गृहमन्त्री उनी पनि त्यो कमिटीमा बसिराखे, उनलाई निम्ता पनि दिएको थिएन अरे, गृहमन्त्री गएर बस्थे त्यो कमिटीमा, प्रहरीको चिफले बोले केही पनि छैन उनीमाथि, त्यो सबै गराएको अहिले रवि लामिछाने पोल्यो के।
डाक्टर साहब, तिनलाई कारबाही हुनुपर्छ कि पर्दैन डाक्टर साहब? जसरी एउटा ठग हो भने ठगलाई ठगी होइन भनेर भन्ने यो देशको प्रधानमन्त्री अथवा यो देशको प्रहरी प्रमुख आज कारबाहीको भागीदार हुने कि नहुने डाक्टर साहब?
स्योर तुरुन्तै अब त हो नि, अब that's the next point. अब त्यो त त्यही तुरुन्तै हुनु पर्यो, किनभने त्यस बेलामा चाहिँ जसले उनी ठगी गरेका छैन भनेर चाहिँ प्रचण्डले पनि त्यो भनेका थिए। प्रचण्डले सबै मैले भ्रष्टाचार मैले एकदम मैले जति कस्तो गरेको छैन त उनले त सफाइ किन दियो त? त्यो सफाइ प्रचण्ड आज प्रधानमन्त्री, उनी चाहिँ सिआइबी उनको हातमा छ, माने सिबिआई हो कि सिआइबी उनको हातमा छ, पुलिसको सबै उनको हातमा छ, आर्मीको गुप्तचर उनको हातमा छ, सबै गुप्तचर उनको हातमा, उनले सबै थाहा हुन्छ। अनि प्रचण्डले चाहिँ नि बुझ्नुपर्छ पनि आज प्रधानमन्त्री रवि लामिछाने पार्लियामेन्टको रस्ताबाट चाहिँ नि क्लिन चिट दिने हुन त ओलीले पनि दिएका हुन् क्लिन चिट, त्यो अपोजिसन पार्टीको चिफबाट पनि क्लिन चिट दिए हुन्। तर कुरा के भनेदेखि त्यसरी हाम्रो नेताहरू प्याट्ट बोलिदिइहाल्छन्, होस नगरी बोल्छन्। रवि लामिछाने त्यसो भएर म निर्दोष छु भनेर भन्दै भन्दै गयो, त्यहाँबाट गएर देखियो सोझे हो गृहमन्त्री भइकन प्रेसर दिएको हो उसले, आफ्नो निकाय अनुसारमा सबैले प्रेसर दियो।
डाक्टर साहब, यो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले के भन्छन् भने रविजीलाई अहिलेसम्म राज्यले मुद्दा दायर गर्ने एउटा मौका पाएन, राज्य मुद्दा केमा दायर गर्ने भन्ने विषय पनि अहिलेसम्म नपाएर उसले थुनामा राखिरहेछ, कानुनकै टेकोमा टेकेर थुनामा राखिरहेछ, तर मुद्दा दायर गर्ने विषयवस्तु राज्यले पाएको छैन भनेर भन्छ डाक्टर साहब।
त्यो होइन होला।
रविजीलाई मुद्दा दायर गर्ने विषयवस्तु नै राज्यले नपाएको हो त डाक्टर साहब?
यहाँ त के देख्छु भनेदेखि ठुलै ठुलै इस्यु परिसक्यो, यहाँ कति ठाउँमा भएको छ, सबै समेटेपछि एकैचोटि मुद्दा हाल्ने यिनको सुट छ। तर त्यो बेलासम्म चाहिँ नि खेदो त खेदो खन्छ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पुऱ्याइरहन्छ। तर विचार गऱ्यो भने कि यतिवटा अब त्यो लम्बी अब रबर तानिसक्यो, यहाँ पनि दोषी, त्यहाँ पनि दोषी, त्यहाँ पनि दोषी, त्यहाँ पनि ठगी गरेको छ, त्यहाँ पनि ठगी गरेको छ भन्दाखेरि त अब यता यिनले विचार गरे अब सबै बरु समेटेर एकैचोटि मुद्दा हाल्नु भने त्यो विचार गरे होला, ताकि मुद्दा स्ट्रङ पनि हुन्छ। आखिरमा चाहिँ नि कुनै पनि चाहिँ नि वकिलले जाँदाखेरि त मुद्दा स्ट्रङ भएर मात्रै जान्छ कि, त्यसै सोही चाहिँ जाँदैन। र मलाई लाग्छ नि यो चारवटा ठाउँबाट गऱ्यो, चार ठाउँबाट पुग्यो भने त उनी अब त्यहाँ उसलाई चाहिँ अब त्यो दायर गर्छन्, उसलाई बेलमा छोडिदिइहाल्छन्।
दायर गर्छ।
तर त्यो पनि अझ पर्याप्त छैन भनेदेखि चाहिँ उसले अझ स्ट्रङ बनाउँछ भनेदेखि त्यो अगाडि बढ्नु पनि छ। अब अरू कुनै अदालतले के त भनेको छैन अहिलेसम्म त, चारवटाले मात्रै भन्यो अहिलेसम्म। त्यहाँदेखि अब सायद चाहिँ नि बिस्तारै चाहिँ छोड, तर छोड्नु त पर्ने हो, बेलमा छोड्न आपत्ति छैन। तर मैले त तपाईँलाई पनि सायद भनेको छु मैले कुरा, सायद सरकारले एउटा डर चाहिँ छ, सरकार एउटा डर छ, हामीलाई पनि त्यो डर हो भने कहीँ कहीँ हुन पनि सक्छ भन्ने कुरा। रवि भाग्न सक्छ,
रवि भाग्न सक्छन् डाक्टर साहब?
किन त हेर्नुहोस्, भाग्न सक्छ। हामीले शङ्का किन गर्नुपर्छ भनेदेखि ठुलो ठुलो मुद्दा पऱ्यो, अब जेलै जाने मुद्दा माने आइसक्यो। अब त अब हेर्दाखेरि त म निर्दोष छु भन्ने व्यक्ति त बिल्कुलै फसेर देखिसक्ने हामीले त। त्यसैले उनीसँग पासपोर्ट पनि छ, हेर्नु दुईवटा पासपोर्ट पनि छ, नागरिकता अमेरिका छोड्या भनिएको छ, तर छोडेको हो कि होइन कतै पनि छैन, पासपोर्ट दुईवटा छ।
निशा छैन,
भनेपछि यस्तो अवस्थामा अब जीबी राई भाग्यो नि त होइन र, त्यही मुद्दा जीबी राई भागिरहेको छ भनेदेखि उनलाई त्यो डर पनि सायद सरकारले त्यो पनि हुनसक्छ है। त्यसैले मैले रबि लामिछाने भाग्छ भनेर त होइन, तर जसले मुलुक लत्याएर एकचोटि नागरिकता छोडिकन अमेरिका गइसकेको छ त्यो व्यक्ति फेरि आएको छ, उसले फेरि यहाँ फेरि चाहिँ नि गडबडी गऱ्यो भने त म त ल फेरि फेरि जान नसक्ला भने त कसरी भन्न सकिन्छ?
तिनको भर ठेगाना हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले रविजी चौथो ठुलो दलको सभापति, भूतपूर्व गृहमन्त्री, पहिलाको गृहमन्त्री भागेर जाने होइन, बाहिर राखेर अनुसन्धान गर भनेर भनिरहेको छ। डाक्टर साहबले यो कुरा खतरनाक देख्नुहुन्छ त्यसो भए?
ओलीले पनि त्यो रायमाझी समाजमा त्यही भनेको थियो कि ओलीले के कुरा गरे त्यस्तो मन्त्रीसँग भइसकेको मान्छे समात्न जानुहुन्छ प्रहरीले भनेर भएको रायमाझी भाग्यो, याद छ तपाईँलाई? रायमाझी भाग्यो, पछि गएर कहाँ गएर समातेर ल्याए। त ओलीले पनि त्यही भनेका थिए, यही भने रायमाझी जस्तो पहिले पनि यति कुनै उप प्रधानमन्त्री हो कि के भइसकेका मान्छे हो कि के भएको थियो नि, भाग्छ कहीँ त्यो समात्न पाइन्छ यसरी भन्न गएको थियो।
भाग्छ?
आगे समातेन पुलिसले भाग्यो, पछि गएर समात्यो। त्यसैले यो चाहिँ चलन चल्ती भएको कुरा हुन्छ। तर रबि लामिछानेको चाहिँ हेर्नु, उसको त डबल पासपोर्ट पनि थिएन, यहाँ त डबल पासपोर्टको कुरा अहिलेसम्म चलिरहेको छ एकातिर, त्यो पनि मुद्दा भक्क दायर भयो, डबल पासपोर्टको मुद्दा भक्क चाहिँ कोर्टमा दायर भएको छ। रबि लामिछाने धेरै कुरा छ, हुन्डीको कुरा आइसकेको छ, उसको परिवारले चाहिँ नि पैसा कति लिएको त्यो पनि आइसक्यो, अमेरिकाबाट हुन्डीबाट नेपाल फर्किया पैसा पनि सुन। अब त धेरै कुरा रबि लामिछाने खालि यो अहिलेको सरकारी ठगी मात्रै होइन कि त्यो ठगीबाट उत्पन्न पैसाबाट अरू के के भएको छ भने अब त शुद्धिकरण, पैसाको शुद्धिकरणमा गइसक्यो अब त होइन।
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, हुन्डी, ठगी।
अब त र त्यसै भने रबि लामिछानेको त धेरै धेरै ठुलो आइसकेको छ हेर्नुहोस्। र यो त्यसमा चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीले अब सोच्नै नि पर्छ, सोच्नै नि पर्छ।
डाक्टर साहबलाई भित्रैदेखि तपाईँको अनुभवले यस्ता धेरै मुद्दाहरू तपाईँको जीवनकालमा डाक्टर साहबले देख्नुभयो, बेहोर्नुभयो होइन, धेरै मान्छेहरूलाई अनुभव पनि डाक्टर साहबसँग छ।
हो
भित्रैदेखि रबि लामिछाने यो अब हप्ता 10 दिन 15 दिनमा छुट्ने सम्भावना देख्नुहुन्छ अथवा रविजी सदाको लागि चाहिँ दोषी ठहर भएर जेल जाने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
नो, उनलाई बेल होइन, उसलाई बेल त दिनुपर्ने नै हो। अब त्यो सरकारले ऊ भाग्ला कि भनेर डरले बेल नदिनु होइन, बेल दिनुपर्छ, निगरानी राख्नुपर्छ, बेल चाहिँ दिनुपर्छ, उसलाई छोड्नुपर्छ, अनि मुद्दा दायर गर या धरौटीमा छोड्ने, त्यो त बेल त छोड्नुपर्छ नि।
बेल भनेको धरौटीमा छोड्ने
यो मुद्दै नचलिकन दोषी नठहरिकन तपाईँ सधैँ मान्छे जेलमा राख्नु पाइन्न नि, धरौटीमा छोड्नुपर्छ। जो दुर्गा प्रसादले भन्छ धरौटीमा छोड्नुपर्ने हो, धरौटीमा छोड्नुपर्छ। अब तर यो सरकारको नियत त्यतापट्टि गएको म देख्दिनँ, खेद्ने त उनलाई खेद्नु नै छ, तर मेरो विचारमा चाहिँ उनलाई चाहिँ अब अहिलेसम्मको बयान पर्याप्त भइसक्यो भनेदेखि उनलाई चाहिँ अब बेलमा छोड्नुपर्छ। र त बेलमा छोडेपछि चाहिँ नि कडा निगरानी राख्नुपर्छ, उनी भाग्न चाहिँ नि त्यो दिनु हुँदैन, ऊ स्योर हुन्छ, जीबी राई भाग्यो उनी हुँदैन, के कुरा गरे माने स्योर हुन्छ।
सम्भावना नै हुन्छ।
डबल अमेरिकन नागरिक लिइसकेको व्यक्ति हो अन्त हामीले त शङ्का गर्नैपर्छ। ओ ऊ रबि लामिछानेलाई मैले भोट हालेँ भनेको या मैले मन परेको छ भनेदेखि मात्रैमा चाहिँ हुँदैन नि।
डाक्टर साहब, कथम कदाचित रबि लामिछाने यी सबै मुद्दाहरू, यी सबै चङ्गुलबाट अदालतबाट एउटा औपचारिक हिसाबले निर्दोष ठहरिएर आयो भने चाहिँ त्यसपछिको परिस्थिति के होला डाक्टर साहब?
ओ त्यो निर्दोष ठहरे आयो, त्यो दुईवटा कुरा छ। पहिले हामीले विश्वास गर्न सक्ने न्यायाधीशहरूको इजलासबाट त्यो हुनुपर्छ, किन न्यायाधीशहरू पनि के कस्ता हामीले पनि थाहा पाइसकेका छन्। विश्वसनीय अदालतबाट, विश्वसनीय त्यहाँनिर न्यायाधीशहरूबाट उनलाई निर्दोष ठहरियो भनेदेखि रबि लामिछाने त छवि त माथि पुग्यो, अनि के त रबि लामिछाने छुने कोही पनि कसले पनि छुन सक्दैन। त्यो भयो भने साँच्ची नै त्यो अवस्था आयो भनेदेखि हामी आशा त्यो गरौँ न, किनकि रबि लामिछाने मैले भोट दिएकै हुँ, आशा त्यो गरौँ। भित्री मनले मन भन्छ अब त्यो दोषी डेफिनेसन, तर म आशा त गर्छु किन मैले भोट हालेको मान्छे हो नि त। त्यसैले आशा म गर्छु चाहिँ नि त्यस्तो भयो भने त रबि लामिछाने माथि पुग्यो, अनि के त रासपा पनि पुग्यो माथि, कहाँ कहाँ रासपा, अनि कसैले छुन सक्दैन। तर अन the other hand चाहिँ नि
गगन थापा, केपी ओली, प्रचण्डहरूको केही लाग्दैन डाक्टर साहब त्यसपछि?
त्यो साँच्ची नै त्यो माने मलाई लाग्छ त्यो असम्भव कुरा छ, त्यही पनि असम्भव। अब ओली पनि चाइना गएर आएर मेरो विचारमा असम्भव कुरा मलाई फेल खुवायो, सम्भव गरायो, सकारात्मक हिसाबले मुलुकको लागि सकारात्मक हिसाबले सम्भव गराइदियो।
तपाईँलाई फेल खुवायो डाक्टर साहब?
त्यसैले अब रबि लामिछाने त्यस्तो भयो भनेदेखि त म खुसी हुन्छु, किनभनेदेखि मैले भोट हाले व्यक्ति हो, मैले विश्वास गरेर मैले भोट हालेको मान्छे त्यो ग्रुप हो, त्यो व्यक्ति हो भनेदेखि चाहिँ नि म खुसी हुन्छु। तर मेरो भित्र मनले भन्छ कि not likely.
In the other hand Rabi Lamichhane दोषी ठहरियो भने रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के?
गयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि I think उनीहरू सोच्न थालिसकेका छन् यो कुरा, खालि उनीहरूले प्रकट गर्न सक्दैन, किन त्यहाँ कसैले रविको अगाडि बोल्नै सक्दैन। गर्ने बित्तिकै रविले जेलैबाट चाहिँ उनीलाई निष्कासन गरिन्छ, जेलैबाट निष्कासन गरिन्छ। अब मुकुल ढकाल निष्कासन गरिदिएको, ढाका कुमारले गरेको, उनलाई निष्कासन गरिदिइहाल्छ। त्यसले कोही बोल्न सक्दैनन्। बरु म बरु रबि लामिछानेकै उसमा छु, निर्दोष हो भने बाहिर चाहिँ चिच्याउने र भित्री मनमा चाहिँ नि उनलाई पनि परिसकेको छ कि कसरी बचाउने पार्टी, अब कसरी बचाउने, को चाहिँ नेतृत्वमा आउने भनेर उनीहरू पनि अब अगाडि बढ्नु पनि सक्दैन। र अब रविको सट्टामा मै आउँ भन्ने बित्तिकै रवि खतम पारिन्छ, किनभने त्यो पनि गर्न सक्दैन। बाहिर चाहिँ चिच्याउनु पनि पर्यो रविको फेभरमा। त भित्री मनमा चाहिँ नि अब यो चाहिँ पार्टी मेरो विचारमा चाहिँ नि हानाथापै सुरु भएको छ, माने त्यो उनीहरूभित्रै त दोष उनको हो।
हानथाप सुरु भइसकेको छ डाक्टर साहब। त्यसो भए
सुरुमै जब भएको थियो त्यही बेलामा हामीले भनेको थियौँ नजाऊ सरकारमा, नजाऊ सरकारमा, कति भने मैले त सरकारमा जानै हुँदैन भने कति भने आखिर सरकारमा गएँ। त्यो बेलामा पार्टीले भनेपछि जानु हुँदैन भने हुन्थ्यो नि। त्यो दोस्रो कुरा, जब पहिलो सहकारी कुरा आयो त्यहाँ पार्टी तुरन्तै छानबिन गरे चाहिँ नि होइन यहाँ यो भएको छ भने पार्टीले छानबिन गरेर मात्रै देखिया भए पनि यो काण्ड हुने थिएन। तर होइन एकदम निर्दोष निर्दोष भनेर अगाडि बढ्दै र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गर्न पनि दायित्व निभाएन। मुकुल ढकाललाई फ्याँके, त्यो किन फ्याँके त?
त्यो पनि गलत थियो।
गलत, हाम्रो मुकुल ढकालको त डेफिनेटली गलत छ, ढाका कुमारको पनि गलत छ। पार्टीले पैसा उठाऊ भन्ने, पैसा उठाउनु ऊ जाने दुर्गा प्रसाईका, अब दुर्गा प्रसाईले चाहिँ उसलाई पैसा त्यो कुरा बाहिर निस्केपछि उसलाई निकालिदिए। अब पार्टीले पैसा उठाऊ भनेको छ, ढाका कुमारले के निकाले? अब मुकुल ढकाल त, मुकुलले त गइकन बाबा किन हामी चाहिँ अहिले मान्छेले हामीलाई पत्याउनु छोड्यो भनेर त्यो सबै 3 महिना स्टडी गरेर ल्याएको त्यो प्रतिभा बुझाउँदाखेरि चाहिँ उनलाई निकालिदिए भनेदेखि रबि लामिछाने चाहिँ नि डेफिनेटली चाहिँ नि तानाशाही प्रवृत्ति चलेको हो। तर रासपालाई चाहिँ नि उनको नेतृत्व पनि भन्छु गल्ती गर्यो तिमीहरूले, पार्टीले पनि गल्ती गर्यो। त्यही अब पार्टीको चाहिँ त्यो हिसाबले भविष्य अलिकति अन्धकारमा चाहिँ छ। तर अन the other hand अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि मान्छेको आस्था चाहिँ नि केही न केही टिकेकै छ। त्यसैले त्यतापट्टि चाहिँ नि 84मा पुग्दाखेरि त्यसलाई अलिक बलियो बनाऊ, त्यो जाऊ। अब चाहिँ नि रबि लामिछानेको बारेमा चाहिँ नि टुङ्गो लगाऊ, तिमीहरू पनि टुङ्गो लगाऊ कि अगाडि कसरी बढ्ने, कि उनलाई भन, म उनीहरूसँग कुरा गर, बरु तपाईँ केही दिन चाहिँ नि भने कार्यवाहक एउटा उसलाई बनाइदिनुहोस्, अध्यक्ष बनाउनुहोस्,
तोकिदिनुहोस्।
हामी पार्टीको लागि अगाडि बढ्दै जान्छौँ, तपाईँको मुद्दा आफै चाहिँ तपाईँ राम्रो वकिल राख्नुहोस्, हामी राख्छौँ, कोर्टमा लड्दै
दुर्गा प्रसाई पनि जेलको जेलमा, हिरासतको हिरासतमा रहनुभयो डाक्टर साहब।
हो
दुर्गा प्रसाईलाई पनि राज्यले अर्को मुद्दा पनि फेरि थपेको छ भनेको दुर्गा प्रसाई पनि अब जानु नै भयो। उहाँले के भन्नुहुन्थ्यो भने यो सरकारले मलाई के गर्न सक्छ भनेर भन्नुहुन्थ्यो, सरकारले के गर्न सक्दो रहेछ भन्ने त देखाइदियो होइन डाक्टर साहब?
हो त्यही हो। अब दुर्गा प्रसाईमाथि पनि हेर्नु, हामीले हेर्दा के त त्यहाँ पनि डाइरेक्ट अन्याय भएको छ, किन उनलाई पहिले समात्दाखेरि नै कुनै कोर्टको आदेश नभइकन समात्यो हो,
अनि दुर्गा प्रसाईलाई अन्याय भएको छ र डाक्टर साहब?
स्योर अन्याय भएको छ। र जस्तो अहिले रबि लामिछाने
दुर्गा प्रसाईले गाली बेइज्जती बदनाम गरेको होइन प्रधानमन्त्रीको?
होइन कसरी भन्ने, त्यो जुन त्यो प्रस्ताव जुन त्यो उनले त्यो जुन डकुमेन्ट जुन देखाए, जुन भिडियो जुन देखाए, त्यो मलाई छर्लङ्गै छ बाबा, यतिवटा कुराहरू छ त्यो छानबिन हुनु पर्यो। हामी नेपालीको लागि पनि त्यो छानबिन त हुनैपर्छ नि, के कुरा गरे। विदेशी मिडियाले पनि त्यो कुरा कभर गरिसकेको छ। मैले 2 वर्ष अगाडिदेखि त्यो कुन चाहिँ एउटा वर्ल्डको कुनै के भन्छ कभर गरिसकेको रहेछ। फेरि त्यो बेलामा कम्बोडियामा पुरा ओली ती छन्, त्यो बेला सही त्यही बेलाको भइरहेको छ। अब यो सबै भएपछि दुर्गा प्रसाई जुन ल्याए त्यो छानबिन होस् न दुईतर्फ। दुर्गा प्रसाईले पनि फेक, उनले फेक गराएको छ भने उनलाई जेल ठोक्नै पर्छ, ओलीको पनि यो गराएको छ भने ओली पनि त्यो सजाय भोग्नु पर्यो। त पैसा यसरी नेपालको त भने त्यो हो भनेदेखि त अरबौँ रुपियाँ नेपालको त्यहाँ गएको छ नि त। हामी भन्छ नेपालको पैसा कहाँ गयो, यत्रो ऋण आउँछ कहाँ गयो, यत्रो एड आउँछ कहाँ गयो, यत्रो सहकारी ठगी हुन्छ कहाँ गयो, हामी त्यो भनिरहेछौँ। हामीले भन्छ नेताले खायो भन्छौँ। अब यहाँ चाहिँ नि जब अब देखिन्छ कि गएको छ भने छानबिन नहुने, तपाईँ यो नेपाली कुरा एब्सोल्युटली 100% लागेको के कुरा गरेर त्यो त छानबिन हुनैपर्छ, हुन लागेको मात्र होइन।
त्यो छानबिन गर्न लायक विषय हो र दुर्गा प्रसाईजीले उठाएको विषय तर भएन डाक्टर साहब।
किन हुन्छ त? हुँदैन नि, किनभने सबै दोषी छन्। म तँलाई गर्छु भने तैँले मलाई गर्छस्, सी जो चाहिँ म तँलाई कोट्याएँ भनेदेखि तँ पनि भ्रष्ट, तँ मलाई कोट्याउँछ म पनि भ्रष्ट। अब त्यो हामी गुपचुप गुपचुप।
केही नबोलौँ, यो एकले अर्कालाई चाहिँ नि बचाइराखौँ, किन मैले तँलाई गरेँ भने तैँले मलाई गर्छस्। सो हामीले कर्तव्य, हामी पोलिटिक्स नेताहरू के छ भने तैँले पनि म तँलाई बचाउँछु, तँ मलाई बचाऊ, तँ पावरमा गए पनि मलाई नखोल, म पावरमा गए तँलाई खोल्दिनँ। चाहिँ यो भ्रष्टाचारले त चुर्लुम्म डुबेको मुलुक छ आज नेपाल। चाहिँ नि भ्रष्टाचारमा त भनौँ नम्बर वानमै पुगिसकेको जस्तो लाग्छ मलाई। हुन त अनेक मुलुकमा भ्रष्टाचार छ, तर हाम्रो यहाँ चाहिँ नि सानो मुलुकमा एकदम धेरै ठुलो भ्रष्टाचार, सानो अर्थतन्त्रमा एकदम कच्चा इन्फ्रास्ट्रक्चरमा चाहिँ नि धेरै ठुलो भ्रष्टाचार भइदियो।
धेरै ठुलो भ्रष्टाचार भयो
त्यसले गर्दाखेरि चाहिँ नि नेपाल साह्रै खराब अवस्थामा पुग्यो।
डाक्टर साहब। एमालेलाई बालेन शाहले जरिवानाको पत्र काटे, पत्र पनि एमाले बुझेन र आजका दिनसम्म एउटा सत्ताको नेतृत्व गरिरहेको जिम्मेवार पार्टीले एउटा अर्को सरकार हो, महानगर भनेको अर्को अर्को सरकार हो, स्थानीय सरकार भनेर हाम्रो संविधानले नै उसलाई भनेको छ। स्थानीय सरकारले काटेको पत्र पनि बुझ्दैन र पैसा पनि जरिवाना पनि तिर्दैन भने यो गैर जिम्मेवार हो कि होइन डाक्टर साहब? यो बालेनले पत्र काटेर जरिवाना तिराएर ठिक गरे बेठिक गरे एक ठाउँमा होला डाक्टर साहब, तर स्थानीय सरकारले औपचारिक रूपमा जरिवाना तिर भनिसकेपछि तिर्ने दायित्व सत्तारूढ दलको र सबैको होइन डाक्टर साहब?
यिनले अब हेर्नु, सत्तारूढ दलभन्दा पनि जो उनका जुन कमिटीहरूले यो पाटनको, किर्तिपुरको र भक्तपुर आएको काठमाडौँकोले गरेका हुन् नि, तिनीहरूको अफिसमा नि त्यो दिनुपर्छ पत्र। एमालेको चाहिँ उसो होइन, सेन्ट्रल अफिसमा होइन, त्यो कुरै आउँदैन, किनभने जसले गर्यो उसलाई पो दिनुपर्छ।
च्यासल लानु हुन्थेन।
कमिटी गरेका छन्, यो चाहिँ सेन्ट्रल अफिसले गरे होइन नि। भने त्यो जब उनले जब गरे क्लियरली अफिसियली चाहिँ नि विभिन्न चाहिँ उनको इकाइहरूले गरेपछि त्यो इकाइलाई दिनुपर्छ। सेन्ट्रल अफिस, त्यो सेन्ट्रल अफिसले नलिनु बिल्कुल ठिक हो, त यिनले चाहिँ नि गएर त्यो अन्य अफिसमा दिएकै दिएनन्, त्यहाँ नदिए भए त्यो अन्याय भयो कुरा त्यो। त्यसले सेन्ट्रल अफिस जानु त बिल्कुल गलत थियो, पुलिस लगाएर पठाउनु त त्यो त ठुलो गल्ती थियो।
एमाले तिर्दैन भन्न मिल्छ डाक्टर साहब पैसा जरिवाना एउटा स्थानीय सरकारले लगाएको ल्याइसक्यो, अब गलत भए पनि ठिक भए पनि।
नहीं कसरी कसरी होइन होइन के को लागि तिरे भन्छ, उनीहरूले चाहिँ गएर यहाँ चाहिँ नि खालि के छ, काठमाडौँ नगरपालिकालाई मा सरसफाइ गर्ने त लागि त पैसा उठाएछ, पैसा कामदार छन् उसको हो, उसले खालि के भन्नु पर्थ्यो भनेदेखि सौहार्दपूर्ण हिसाबबाट तपाईँले गर्नुभयो, फोहोर अलिक बढ्ता भयो, तपाईँ चाहिँ नि यसमा चाहिँ हामीले कामदारलाई लगाउनु पऱ्यो, लेबरलाई बढी लगाउनु पऱ्यो। अब लेबर पनि तपाईँ कम्युनिस्ट हो, तपाईँले बुझ्नुपर्छ, लेबरलाई त हामीले चाहिँ चित्त बुझाउनै पर्छ र उनीलाई हामीले बढ्ता पैसा दिनु पऱ्यो, र त्यसको चाहिँ बिल हामी तपाईँलाई काट्दैछौँ, त्यो भन्दा पनि हुन्थ्यो। अथवा तपाईँहरू गर्नुभयो तपाईँहरू गरिदिनुहोस्, तर यति दिनभित्र यति घन्टाभित्र गर्नुहोस्, त्यो नगरेपछि जरिमाना गर्न पाइन्छ, न त भने बिल काट्नुपर्छ, जरिमाना भन्न पाइँदैन।
त्यसो बालेनले स्टन्ट गरे डाक्टर साहब।
त्यो एब्सोल्युटली बालेन यसमा चाहिँ नि डेफिनेटली एमालेको लागि साधेकै हो, निशानै साधे हो।
एमालेको नेता सूर्य थापाले भन्नुभयो बालेन शाहले स्टन्ट गरे, बालेन शाह गाँजा खाएर गजेडी हुन्, उनी गजेडीको आधारमा गाँजाको आधारमा निर्णय गर्छन् भनेर।
सेकेन्ड पार्ट चाहिँ सेकेन्ड पार्ट बोल्न पाइँदैन, सेकेन्ड पार्ट बोल्न पाइँदैन।
बालेनले गाँजा खान्छन् डाक्टर साहब? बालेनले गाँजा खान्छन् खाँदैन? तपाईँले त्यस्तो लाग्छ
मलाई के थाहा, मलाई के थाहा, मलाई थाहा छैन त्यो मलाई थाहा, मान्छे पर्सनलमा जान्न म, भोलि ऊ रक्सी खान्छ कि जान्न, ऊ रन्डीबाजी गर्छ त्यो म जान्न।
होइन?
यो हामी राखौँ आफ्नो चाहिँ नि लाइन, जे मुद्दा छ त्यसमा जाउँ। गजेडी कसले भन्न पाउँछ, भन्न पाइन्छ त्यो गजेडी?
भन्नुभयो सूर्य थापाजीले भन्नुभयो।
त्यो बिल्कुल गर्छ। त्यो त बालनले उभा त्यो मानहानीको मुद्दा हाल्नु पर्थ्यो, सोझै मानहानीको मुद्दा हाल्नुपर्छ, किन त्यो त भन्न पाइँदैन मान्छेलाई। त तपाईँलाई सोझै आयो म त भ्रष्टाचार भन्न पाइन्छ मैले, या त ओ तँ त अर्को सचिव त्यहाँ राखेको छ भन्न पाइन्छ? त्यो त नचाहिने कुरा भयो नि। त्यसले यो अगर गजेटी भनेको छ कसै भनेदेखि बालेन शाहले तत्काल ऊमाथि मानहानीको मुद्दा हाल्नुपर्छ, हाल्नै पर्छ, किनभने यो अन्याय भयो। तर त्यो कुरा छोडौँ, तर सेकेन्ड पार्ट गल्ती हो, तर फर्स्ट पार्ट चाहिँ बिल्कुल ठिक हो कि नि बालेन शाहले यसमा यसपालि एमालेमा चाहिँ नि अट्याक गरेकै हो, त्यो गर्न ठिक थिएन, किनभनेदेखि चान्स पनि दिएन, सफा गर भनेर नगरे भने जरिमाना, यति समयभित्र गर भनेर नगर्दाखेरि जरिमाना, तर खालि सफाइ मात्रै गएछ भने पुर्जी काट्ने हो।
तर त्यही चिज राष्ट्रिय प्रजातन्त्र पार्टीले बालेन शाहलाई जरिवाना तिर्ने, 25,000 रुपियाँ जरिवाना तिर्ने, एउटा सरकार चलाएको, केन्द्रीय सरकार चलाएको त्यत्रो झन् धेरै स्थानीय तहमा चुनाव जितेको दलले चाहिँ स्थानीय सरकारले गरेको निर्णयलाई नमान्ने भन्दा के हुन्छ डाक्टर साहब यसको म्यासेज?
त्यो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै जानुन् कि उनले किन तिरे, किन तिर्नु पर्यो, त्यो उनले जानुन्। त्यो मुद्दामा डिटेल मलाई पनि थाहा छैन। त उनलाई जरिमाना तिराएछ, उसले तिरेछ भनेदेखि डेफिनेटली उनले बताउनु चाहिँ नि यो कारणले हामीले जरिमाना तिरेका हौँ भने अब उनले बरु यिनलाई आक्षेप लगाउनुपर्छ, हामीले त तिर्यौँ, एमाले यस्तो पार्टी छ भने हामी पोलिटिसियन हुन्, त्यसो बनाए हुन्थ्यो, त्यो त अरू त्यो आएको छैन, हामीले भने त्यो भनेको छैन भने। तर हाम्रो नजरमा हेर्दाखेरि चाहिँ नि त्यहाँ जरिमाना भन्ने शब्द चाहिँ नि मलाई आपत्ति छ। You cannot जरिमाना त केही कसैले कुनै आदेश दिएको छ त्यो पालना नगरेका खण्डमा जरिमाना। जस्तो मेरो मोटरको चाहिँ त्यो स्टिकर हुन्छ नि धुवाँ फाल्ने, त्यो मैले टाइममा गरेन भनेदेखि जरिमाना। मैले यो काम थियो टाइम, यो ट्याक्स तिरेन टाइममा भनेदेखि जरिमाना। त त्यहाँ पनि सरसफाइ गरेन मैले तोके टाइम भनेदेखि जरिमाना, त न त भनेदेखि पुर्जी काट्ने। तर सोझै पुलिस लगाएर भोलिपल्टको दिनमा चाहिँ पुलिस लगाएर चाहिँ जरिमाना ठोकाएर चाहिँ पुलिस चाहिँ च्यासल पढाउनु हुन्छ भने त त्यो त
त्यसो बालेन शाह एमाले विरुद्ध परिचालित छन् डाक्टर साहब?
ओ माने परिचालन नभनौँ न, उनलाई पनि होइन, सुन्नु कसरी भन्छु, बालेन शाहले एमाले माथि त्यो अगर उनले त्यो प्रतिशोध साधेको हो भने बिल्कुल ठिक गरेका छन्।
एमाले बालेन शाह विरुद्ध परिचालित छ?
बालेन शाहले त्यो पत्रको पनि त्यो जरिमाना ठिक बनाएन मैले, तर बालेन शाहले अट्याक गरे एमाले भनेदेखि बिल्कुल ठिक गरे। किनभने बालेन शाहलाई ओलीजीकै आदेशमा मेरो विचारमा उनका वडा अध्यक्षहरूले चाहिँ नि त्यत्रो चाहिँ दुःख दिएका न्यु रोडको बाटो उ गर्दाखेरि ठुलो पार्दाखेरि भनेदेखि उनले किन नगर्ने? हामीले त्यो ओलीले कति नजाने, एमाले कति नजाने, आज हेर्नु कति राम्रो देखाएको छ, त्यही जुद्ध सकर हेर्नुहोस् कस्तो राम्रो देखेको छ आज। त्यो भने कोर्टको आदेशमा बालेन शाह अगाडि बढाएको छ। ओलीजीको पार्टी र ओलीजी, अब ओलीजी नै लाग्यो त्यसमा त गर्दाखेरि चाहिँ नि उनीहरूले फर्काउँदैन।
त्यसो भए एमाले बालेन विरुद्ध लाग्यो भनेर भन्न मिल्छ?
एमाले डेफिनेटली बालन विरुद्ध, एमाले बालन भित्रमा, एमाले बालन विरुद्धमा छैन, एमाले भनौँ के कङ्ग्रेस एमाले माओवादी सबै चाहिँ नि यी स्वतन्त्रहरूमाथि लागेका छन्। के कुरा गरे सबै रविनाथ त्यही, त्यो पनि एउटा एङ्गल त्यही छ।
टिक्न सक्छन् त बालेन शाह? अब एमाले जस्तो शक्तिशाली र पुरानो दल, सरकार चलाएको दल जब बालेनमाथि लाग्यो भने टिक्न सक्छन् डाक्टर साहब?
ओ होइन, इलेक्सनमा के भयो, स्थापित जस्तो नेता एमालेको लोक माने जनतामा प्रिय नेता, त्यो लोकल नेताले त लाई त हराइदियो बालनले भनेदेखि त्यो कुनै ओलीको लोकप्रियता या यो उनको प्रियता यो प्रेम आला छ कि छैन भन्ने मतलब छैन। जनताले कसलाई भोट दिन्छ। अहिले बालनले हेर्दाखेरि काठमाडौँको लागि काम राम्रो गरेका छन् र जनताले त्यो हेर्छ, जनताले काम हेर्छ, जनताले चाहिँ नि नेता मात्रै हेर्छ, अब छोडेछन् के, जनताले काम हेर्दैछन्। यसपालि जुन कामबाट मैले देखेँ नि बालन जित्यो, कङ्ग्रेसलाई हरायो बाबा। कङ्ग्रेस एमाले आज जुन सत्तामा गठबन्धनमा छन् दुईवटा पार्टीलाई हराएको छ बालनले, बिल्कुल माने अन्जान हो नि पोलिटिकल त। त्यसैले हामीले भन्दाखेरि चाहिँ नि अल the major पार्टिजहरू चाहिँ नि इन्डिपेन्डेन्टमा खनिन्छन् खनिन्छन्, तर बालन बची बची हिँडेको छ। तर उसलाई जुन किसिमले खेदे त्यो जुद्ध सडकको सडकमा चाहिँ फुटपाथ गर्दाखेरि ऊ बालनले पनि त्यसलाई चाहिँ ऊ पनि यङ मान्छे छ, उसले त्यसलाई छोड्दैन र उसले त्यसको चाहिँ नि रिस फेरेको पनि हो, तर गल्ती काम हुँदै सोझै जरिवाना ठोक्नु हुँदैन थियो।
बालेन शाहलाई सार्वजनिक टेलिभिजनमा आएर गजेडी हो, गाँजाको तालमा निर्णय गर्छन् भनेर भन्न पाइँदैन डाक्टर साहब।
भन्न पाइन्न। कसरी भन्ने, कसरी भन्ने? त्यो उनले गाँजा खाएर देखाएको छ हो। म यो भन्नु सक्छु नि, मेरो ग्रान्डफादर पृथ्वी वीर विक्रम शाहको चाहिँ नि गन्जडीको चाहिँ साथी नै हो, त्यो मैले लेखेर दिनुभएको छ। त्यो भने पृथ्वी वीर विक्रम धेरै रोगी, पृथ्वी शाह चाहिँ धेरै रोगी, उहाँको चाहिँ नि माने स्वास्थ्य माने मर्ने अवस्थामा भइसकेको थियो, उहाँलाई गाँजा खाने। र अब मेरो ग्रान्डफादर पनि धेरै नजिकै गाँजा, धेरै नजिक उहाँसँग, र गाँजा खानु भने सबैले गाँजा खानु पर्ने कि उहाँले त्यहाँ आफ्नो अनुभव बनाउँदा त्यो गाँजा खाँदा के के भयो भनेर अनुभव बताउनु भएको छ कि। सो त्यहाँ प्रत्यक्ष रूपमा कसरी भएको छ भनेदेखि यस गाँजा गन्जडी हो, तर बालन शाहलाई गन्जडी भनेर बात आएपछि तर बालन शाहले किन यसमा चाहिँ मुद्दा हालेन, हाल्नु पर्थ्यो नि त मेरो विचारमा, किन हाल्नु पर्थ्यो नि, त्यस्तो यति ठुलो आरोप लगायो
तर उहाँले जुन सन्दर्भमा जुन टाइममा स्ट्याटसहरू लेख्नुहुन्छ, प्रेसको पनि फेस गर्नुहुन्न, प्रेस मिट पनि आजका दिनसम्म गर्नु भएन। जनउत्तरदायी भनेको त ठुलो चिज हो, जनताको प्रश्नहरू सुन्नुपर्छ।
त्यो दिनु पर्थ्यो,
बालेनजीले एउटा सामाजिक सञ्जालमा यसो लेख्नुहुन्छ, केही लेख्नुहुन्छ, त्यस्तैको तालमा हो कि भनेर आम मान्छेले यो पक्कै आज शुक्रबार आयो बालेनजीको स्ट्याटस आएन अथवा यो बेलुका पक्का आयो केही भयो कि भनेर भन्ने ठाउँ त बालेनजीले राख्नु भयो नि डाक्टर साहब।
राख्यो, त्यो पक्कै राख्यो बालनले। भने अब तपाईँ जो भन्नु हुने अहिले भर्खर त्यो कसैले गन्जडी भनेर त्यसरी त्यतिसम्म चाहिँ माने त्यो त एकदम ज्यादै नेगेटिभ चाहिँ प्रचार भयो नि त। त्यति भन्दाखेरि त तत्काल त्यो व्यक्ति चाहिँ नि माने ठुलै रकम चाहिँ चार्ज गरेको चाहिँ नि मानहानिको मुद्दा हाल्नु पर्थ्यो
सूर्य थापालाई बालेन शाहले मुद्दा हाल्नुपर्छ। त्यसो सूर्य थापाजीले भन्नुभयो प्राइम टाइम टेलिभिजनमा आएर बालेन शाह गन्जेडी हो, मानिन्न त्यसको निर्णय भनेर भन्नुभयो उहाँले।
डेफिनेटली डेफिनेटली। त्यो त कुनै पनि चाहिँ नि स्वाभिमान भएको व्यक्तिले चाहिँ नि डेफिनेटली उसले चाहिँ त्यो मुद्दा हाल्नै पर्छ र ठुलै रकम लिएर रकम हाल्नुपर्छ। र बालन शाहले म भन्छु त्यस्तो आरोप लाग्यो भनेदेखि तपाईँ अब हेर्नुहोस्, मलाई थाहा छैन कि उसले गाँजा खान्छ खाँदैन, गन्जेरी थियो कि मलाई थाहा छैन, तर मेरो भनाइ चाहिँ नि मैले हेर्दाखेरि होइन होला, होइन होला भनेदेखि त बालेन शाहको कर्तव्य हो चाहिँ नि मानहानीको मुद्दा हालिकन आफू निर्दोष हो। जस्तै मैले कान्तिपुरले जब सुरुमा जब रविलाई अट्याक गर्यो, मैले भने रबि लामिछाने मानहानीको मुद्दा तत्काल कान्तिपुरमाथि हाल, तिमी निर्दोष साबित हौ भनेको थिएँ मैले। त्यो भएन के, त्यो भएन, त्यो भएन। मुद्दा एउटा हाले भने सुनियो, त्यो अगाडि केही पनि बलिएन, अगाडि बढ्दै बढेन, नत्र यो अवस्था हुने थिएन। त्यो बेलामा बालनले, त्यो बेलामा रबि लामिछानेले कान्तिपुरमाथि मुद्दा हालेको भएदेखि के हुन्थ्यो भने त्यो मुद्दा नै अगाडि बढ्थ्यो, यो सबै के पनि हुँदैन थियो, हालेन। अब बालनले पनि, अब मलाई थाहा छैन गन्जेरी छ कि छैन, तर त्यत्रो आरोप लागेको छ र ठिक छैन भने त उसले हाल्नै पर्थ्यो। किन हालेन?
हाल्नुपर्छ।
हाल्न पर्थ्यो। र किन हालेन? हाल्न पर्छ होइन, हाल्न पर्थ्यो। त्यो न्युज आउने बित्तिकै के कुरा गरे, यत्रो यत्रो लान्छनामा लगाउने गन्जेरी, त्यो ठुलो आरोप हो नि। भ्रष्टाचार भन्नु एउटा कुरा, गन्जेरी भन्दा अर्को छ, त्यो त आमै
यत्रो महानगर मेयर हाँकेको मान्छेलाई चाहिँ गाँजा खान्छ, गाँजाको तालमा निर्णय गर्छ भन्नु त
त्यो त माने खत्तम, त्यो त मान्छेको चाहिँ नि माने यस्तो मानहानि हो त्यो, उसको त माने एक प्रकार मान्छे उसले जीवनै खतम पारिदियो। गन्जर्ची भनेर भन्नु त ठुलो कुरा पो त, त्यो चाहिँ नि भन्न पाइनँ।
सहनु हुन्थेन बालनले।
जोगीहरू चाहिँ नि गाँजा खान्छ हामीलाई थाहा छ, तर बालेन शाह एज अ मेयर, उनलाई पदको त्यो गरिमामा बसेको व्यक्तिलाई त गजर्ची भनेर भनेपछि त मानहानीको मुद्दा हाल्नु पर्दैन। किन हालेन अहिलेसम्म बालेन शाह? हाल्नु पर्छ नि। म त भन्छु तुरन्त हाल भए, तिमी निर्दोष छौ भने त हाल, किन हामीले त थाहा छैन कि तिमी गाँजा खान्छौ खाँदैनौ, त तिमी आफूलाई तिमी निर्दोष छौ भने त हाल्नु पर्यो। अब निर्दोष छैन भने हामीलाई थाहा पाउनु पर्यो कि हामीलाई हामी ओहो होइन गजर्ची हो भनेदेखि त मेयर हो भने त कसरी चलाउने भन्नुहोस् त मलाई।
गाँजा खाने मेयरले पनि यो प्रशासन चलाउन जनताको नेतृत्व हुन मिल्दैन, होइन त?
त्यो त अनि काठमाडौँ जनताले त त्यो थाहा पायो भने त नेक्स्ट टाइम भोट त दिन्न, पक्कै दिँदैन नि उसलाई त। त्यसैले क्लियर गर भए, यो क्लियर चाहिँ नि गर। यो चाहिँ यस्तो कुरामा चाहिँ नि चुप लाएर बस्नु हुँदैन भयो। जस्तो महरालाई त्यो केटीको चाहिँ त्यो त मुद्दा लाग्यो नि, अघि त मुद्दा च्यापचुपाएर सलाएर गयो, तर महरामा दाग त लाग्यो, उनले आफ्नो नाम त क्लियर गरेनन्, दाग अहिलेसम्म छ, त्यो जानेवाला पनि छैन, हो कि होइन त? त्यसैले अब आफूमाथि पर्सनल एट्याकको लागेपछि त्यो त प्रतिकार त गर्नै पर्छ बाबा, नत्र भने त त्यो मान्छे फुत्किहाल्यो नि। मैले सामान्य त दुर्गा प्रसादले सामान्य तौरमा फलाना बदमासमा भने एउटा कुरा, तर यो त मेयरमा एउटा काण्डको कुरा लिकन मेयर गजर्चीको आधारमा गाँजा खाएको मनले स्थितिमा तिमीले यो गर्यो भने त्यो त ठुलो आरोप भएन भने, ठुलो ठुलो आरोप पो त्यो त, त्यसमा पनि प्रतिकार नगरे, गर्नु पर्यो, इमिडिएटली गर्नु पर्यो।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.